अनि अब पालो कहिले आउँछ त भन्दाखेरि सिनियरिटी हुँदै जानु पर्यो, पहिला सिनियर आउनु पर्यो अनि त्यसपछि पाउँछ। अनि सिनियरिटी कुर्दा कुर्दै बुढो भयो, सक्यो। अनि अब यो चेन्ज मेकरको आइडेन्टिटी चाहिँ कहिलेसम्म भिराइरहने हो या चेन्ज मेकर्स भनिसकेपछि त्यो चेन्ज दिने हो कि होइन?
भूमि सुधारमा के थियो भने नागरिकता पाउने व्यक्तिले जग्गा पाउने र जग्गा भएको व्यक्ति नागरिकता पाउन सक्छ। अब भनौँ, यो कति चाहिँ आफैमा एकदमै चाहिँ विभेदित विषय हो।
अहिलेकै चुनावलाई हेर्ने हो भने जहाँ जहाँ आदिवासी जनजातिको बाहुल्यता छ त्यहाँ आदिवासी जनजाति नै उम्मेदवार बनाउनु पर्ने स्थितिमा राजनीतिक दलहरू पुगेका छन्। विगतमा त्यस्तो हुँदैन थियो।
जति नै हामी फ्रस्ट्रेट हुन्छौँ, जति नै हामी पोलिटिक्सलाई हेट गर्छौँ, यो देशका सत्ता सञ्चालकहरूलाई त्यति नै सजिलो हुन्छ।
युवा किन बुझ्नुपर्छ पोलिटिक्स भनेर, अनि इन्डिभिजुअल युवाले सेप दिने हो पोलिटिक्समा भनेर होइन, तर कसैले पनि पोइन्ट आउट गरिरहेको छैन कि युवाले पोलिटिक्स किन बुझिरहेको छैन भनेर चाहिँ।
अरूमाथि हामीले पहिचानको राजनीति गर्दैछौँ भने हाम्रो चाहिँ पहिचानको राजनीति कस्तो हुनुपर्छ अथवा हाम्रो चाहिँ पहिचानको राजनीति के हो?
यहाँ उपस्थित हुनुभएका हाम्रा प्यानलिस्टहरू तिनैजना र थेम्स इन्टरनेसनल कलेजका स्टुडेन्टहरू, अरू विभिन्न कलेजबाट आउनुभएका स्टुडेन्टहरू र अरू पार्टिसिपेन्टहरूलाई म यो प्यानल डिस्कसनमा स्वागत गर्न चाहन्छु। सबैभन्दा पहिला म हामीसँग रहनुभएका तिनजना प्यानलिस्टहरूको ब्रिफ इन्ट्रोडक्सन गराउँछु। हामीसँग हुनुहुन्छ इन्दु थारू, उहाँ चाहिँ लेखनमा लामो समयदेखि सक्रिय हुनुहुन्छ, उहाँ रिसर्चर हुनुहुन्छ र यो क्षेत्रमा आइडेन्टिटीको पोलिटिक्समा लामो समयदेखि उहाँले डिप रिसर्च गर्नुभएको छ। त्यसै गरी रिता शाह हुनुहुन्छ, उहाँ लेखक, अनुसन्धानकर्मी र त्यो सँगसँगै महिला अधिकारकर्मीको क्षेत्र उहाँको चाहिँ पहिचान हो। हामीसँग हुनुहुन्छ जेबी विश्वकर्मा, लेखक, अभियन्ता र उहाँ चाहिँ नि नागरिक आन्दोलनमा पनि हुनुहुन्छ, अनुसन्धानकर्मी, he wears various hats. अब तिनैजनालाई फेरि म स्वागत गर्दै आजको कार्यक्रम सुरु गर्छु। बेसिकली आज हामी चाहिँ यो युवा र पहिचानको राजनीति, नेपालमा पहिचानको राजनीतिको बारेमा लास्ट 2 डिकेड्समा धेरै डिबेट र डिस्कसनहरू, डिस्कोर्सहरू भइराखेको छ। यहाँ सहभागी धेरै विद्यार्थीहरू र अरू अतिथिहरूलाई यो विषयमा निश्चय नै जानकारी छ। आज चाहिँ अलिकति मेन स्ट्रिम डिस्कोर्स पहिचानको बारेमा जुन आइडेन्टिटी पोलिटिक्सबारे जुन मेन स्ट्रिम डिस्कोर्स भएको छ त्यो डिस्कोर्समा अलिकति मिस भइराखेको र त्यति धेरै छलफल नभएको, हामीले युवासँग पहिचानको राजनीति जोडेर युथ एन्ड आइडेन्टिटी पोलिटिक्स, आज हाम्रो अडियन्समा पनि एकदमै युथ जो चाहिँ ठ्याक्कै अर्ली ट्वेन्टिजका युथहरू हुनुहुन्छ म्याक्सिमम्, सम्भवतः सबै हाम्रा पार्टिसिपेन्टहरू आज मिड ट्वेन्टिजको युथहरू हुनुहुन्छ र नेपालको फ्युचर हुनुहुन्छ। अब विशेष गरी अलिकति म ब्रिफली भन्दाखेरि चाहिँ नि नेपाल यो इतिहासको संसारभरि इतिहासका विभिन्न कालखण्डहरूमा चाहिँ विशेष गरी न्याय, समानता, जस्टिस, आइडेन्टिटीको लागि चाहिँ नि विभिन्न किसिमका पोलिटिकल सोसल मुभमेन्टहरू संसारभरि भइराखेका छन्। त्यसको बारेमा हामीले धेरै क्लासमा पनि छलफल गर्छौँ। मलाई लाग्छ धेरै विद्यार्थीहरू त्यो विषयमा जानकार पनि हुनुहुन्छ, संसारका धेरै आइडेन्टिटी फ्रिडम मुभमेन्टहरू। अब नेपालको कन्टेक्स्टमा पनि आइडेन्टिटी पोलिटिक्सको कुरा गर्ने हो भने चाहिँ अलिकति डोमिनेट डिस्कोर्स चाहिँ नि 2006-7 अथवा 62-63 सालको जनआन्दोलनपछि यहाँहरू चाहिँ लगभग त्यो बेलामा 12-14 वर्षको हुनुहुन्थ्यो डोमिनेन्ट डिस्कोर्स हुँदाखेरि। त्योभन्दा पहिलादेखि नै नेपालमा 1950s अथवा त्योभन्दा अगाडि नै आइडेन्टिटी पोलिटिक्सको छलफल हुन्थ्यो र विशेष गरी 2006 को पिपुल्स मुभमेन्ट, त्यसपछि त्योभन्दा अगाडिको माओइस्ट इन्सर्जेन्सी, त्यसपछिको चाहिँ नि मधेस आन्दोलन, त्यसै गरी थरुहट आन्दोलन र अरू विभिन्न किसिमका चाहिँ नेसन वाइड आइडेन्टिटी बेस्ड ग्रुपहरूको थुप्रै मुभमेन्टहरू भयो। र 2008मा हामीले फर्स्ट कन्स्टिट्युएन्ट एसेम्ब्लीको इलेक्सन गऱ्यौँ। त्यो फर्स्ट कन्स्टिट्युएन्ट एसेम्ब्लीको टाइमदेखि त्यसको डिजोल्युसन नहुँदासम्म चाहिँ नि सम्भवतः 2013सम्म यो आइडेन्टिटी पोलिटिक्स चाहिँ नि नेपालमा वास्तवमा आइडेन्टिटी पोलिटिक्स चाहिँ एकदम हाइटमा थियो, क्लाइमेक्समा थियो। 2013मा यहाँहरूलाई थाहा होला सेकेन्ड कन्स्टिट्युएन्ट एसेम्ब्ली भइसकेपछि त्यसमा चाहिँ त्यो संविधान सभाको जुन संरचना, त्यसको रिप्रेजेन्टेसन हुन्छ, त्यसमा अलिकति फेरबदलाव आयो र त्यसले अलिकति चेन्जेस आएर आइडेन्टिटीको पोलिटिक्स जुन 2008देखि 13सम्म चाहिँ नि जुन एउटा चाहिँ नि भोकल थियो त्यो त्यति भोकल भएन। त्यसपछि 2015मा हामीले कन्स्टिट्युसन लिएर आयौँ। कन्स्टिट्युसन ल्याइसकेपछि तपाईँहरूलाई त्यसको ब्याकग्राउन्ड थाहा होला। आइडेन्टिटी पोलिटिक्सकै विषयवस्तु उठान गर्ने विभिन्न मुभमेन्ट, राजनीतिक दल र अरूले चाहिँ नि विशेष गरी 2015 अथवा 72 सालको संविधानमा चाहिँ धेरै असन्तुष्टि व्यक्त गर्नुभएको छ। यद्यपि त्यो संविधान अहिले कार्यान्वयनमा छ र समाजमा एक किसिमको सरकारको स्थिरता नभए पनि एक किसिमको चाहिँ नि त्यस्तो भायोलेन्स छैन, समाजमा एउटा स्टेबिलिटी छ। तर यसको मतलब यो होइन कि त्यो संविधान सँगसँगै नेपालमा आइडेन्टिटीको पोलिटिक्स अब छैन अथवा ऊ भयो, कमजोर भयो भन्ने छैन। कुनै न कुनै फर्म्याटमा नेपालमा पहिचानको राजनीति छ र 72 सालको संविधान राजनीतिक दलहरूले अरूले स्वीकार्दा स्वीकार्दै पनि त्यसमा पहिचानको आन्दोलन निरन्तर चलिराखेको देख्छु म। अब यसै सन्दर्भमा मोडरेटरको हिसाबले मैले आज अलिकति फरक ढङ्गले आज तपाईँहरूकै विषयमा छलफल भएको हुनाले प्यानलिस्टहरूमा प्रवेश गर्नुभन्दा पहिला म तिनजना स्टुडेन्टलाई भन्छु, आफै उठेर भन्नु होला। यो आज हामी जुन तपाईँहरू सुन्न बसिराख्नु भएको छ, यो युथ र आइडेन्टिटी पोलिटिक्स भन्दाखेरि तपाईँहरूको दिमागमा अहिले के आइराखेको छ र तपाईँहरूलाई चाहिँ के सुन्न मन छ? यो तिनजना स्टुडेन्टलाई चाहिँ मैले रिक्वेस्ट गरेँ, टाइमको कारणले तिनजनाले के हो तपाईँहरूको लागि यो युथ एन्ड आइडेन्टिटी पोलिटिक्स के बुझ्नु भएको छ भने?
सो नमस्ते, मेरो नाम पुष्कर भारती, म थेम्स कलेजको स्टुडेन्ट। आज चाहिँ युवाको त्यो पहिचान र राजनीति भन्नाले चाहिँ हामीले अघि नै एकचोटि डिस्कसन भएको थियो, जसलाई रिप्रेजेन्ट बनाएर पठाएको हुन्छौँ उनीहरू चाहिँ हाम्रो साथी हो, साथीको रूपमा पठाएको हुन्छौँ भनेर। अब हामीले भोट गर्दाखेरि त त्यहाँ दलितले पनि गरेको हुन्छ, महिलाले पनि गरेको हुन्छ, सीमान्तकृतले पनि गरेको हुन्छ, होइन, फरक फरक समुदायले गरेको हुन्छ। अब त्यसलाई चाहिँ कसरी समावेश गरेको छ, त्यहाँ युथहरूलाई चाहिँ कसरी उ गरेको छ, अनि त्यहाँ संसदमा गएर चाहिँ आवाज उठाउँदै गर्दा चाहिँ त्यो सीमान्तकृतको पहिचानको कुराहरू त्यहाँ उठेको छ कि छैन, दलितहरूको पहिचानको कुराहरू त्यहाँ उठेको छ कि छैन, अथवा उनीहरूको माग र मुद्दाहरू समावेश भयो कि भएन, त्यसले गर्दा चाहिँ उनीहरूले चाहिँ अब समानता पायो कि पाएन, त्यहाँ त्यो सम्बन्धी चाहिँ उनीहरूलाई न्याय भयो कि भएन भन्ने कुराहरू समावेश भएर ओभरअल राजनीतिको रूपमा आउनुलाई चाहिँ पहिचानको राजनीति भन्ने बुझिन्छ।
Thank you. ठ्याक्क बताइदिउँ न, यो पहिचानको राजनीति के एउटा युवाको रूपमा पहिचान चाहिन्छ कि चाहिँदैन अथवा के लाग्छ?
पहिचान चाहिँ चाहिन्छ जस्तो लाग्छ। अनि आजको यहाँ बसिरहेको मेरो रिजन चाहिँ के हो भन्दाखेरि चाहिँ नेपालमा बस्ने कि नबस्ने, कस्तो पोलिटिक्सले कस्तो इन्फ्लुएन्स गर्छ हाम्रो फ्युचरलाई भन्ने कुरा हो। सो त्यही होला।
उनीहरूलाई अब स्टुडेन्ट चाहिँ होइन, तर अब आफूलाई स्टुडेन्टकै रूपमा लिउँ। अब सरले अघि आफूले भनिराख्दाखेरि मैले सुनेको टर्म चाहिँ चेन्ज, हामी अब भविष्यका तारा होइन त। यो टर्म मैले आज बिहान फेरि अर्को प्रोग्राममा आफ्नै कलेज गरेको प्रोग्राममा गरेँ है। अनि चेन्ज मेकर भनेर एउटा आइडेन्टिटीको एउटा त्यो दिएको। अनि पोलिटिक्स हेर्ने हो भने जति पनि अब हामीले बुमर्स भनेर भन्छौँ, उनीहरूले 50s 40sदेखि रुल गरिराखेको, उनीहरूले नै त्यो अपर्च्युनिटी लिइराखेको होइन, इकोनोमिक्स उनीहरूले नै चलाइराखेको, सोसाइटी उनीहरूले नै चलाइराखेको, अनि चेन्ज मेकर्सको आइडेन्टिटी भनेर चाहिँ यहाँनिर राखिराखेको। अनि अब पालो कहिले आउँछ त भन्दाखेरि सिनियरिटी हुँदै जानु पऱ्यो, पहिला सिनियर आउनु पऱ्यो अनि त्यसपछि पाउँछ। अनि सिनियरिटी कुर्दा कुर्दै बुढो भयो, सक्यो। अनि अब यो चेन्ज मेकरको आइडेन्टिटी चाहिँ कहिलेसम्म भिराइरहने हो, या चेन्ज मेकर्स भनिसकेपछि त्यो चेन्ज दिने हो कि होइन, चेन्ज गर्न दिने हो कि होइन, र त्यसलाई चाहिँ हामीले आइडेन्टिटीको हामीले भन्दा नि अब अहिले त म त 30 पुगेँ, उहाँहरू 20 को हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ त्यो चेन्ज मेकरको भार चाहिँ कहिलेसम्म उठाउने हो?
अब म जेबी सरबाट सुरु गर्न चाहन्छु। यो पहिचानको राजनीति भने के हो र युवाहरूले यो पहिचानको राजनीति किन बुझ्नुपर्छ?
धेरै धेरै धन्यवाद। पहिलो कुरा चाहिँ म यहाँ उठेका प्रसङ्गहरू यसो सुन्दाखेरि तपाईँले जसरी अहिलेको परिस्थितिलाई बुझिराख्नु भएको छ यो राजनीतिको उपज नै हो। त्यस कारणले हामीले राजनीति बुझ्न जरुरी छ कि देशमा बस्ने कि नबस्ने भन्ने प्रश्नको उत्तर पनि राजनीतिकै पेरिफेरीबाट खोज्नुपर्छ होला। सँगसँगै युवाहरू चाहिँ चेन्ज मेकर हुन् कि होइनन् भन्ने कुरा पनि फेरि त्यसलाई राजनीतिक ढङ्गले नै सोच्नुपर्छ र हेर्नुपर्छ भन्ने लाग्छ। पहिलो कुरा यसमा अलिकति हामी पछि विशेष छलफल होला। यो पहिचानको राजनीतिक सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ पहिचानको दुईवटा आयामलाई हेर्नुपर्छ भन्ने लाग्छ मलाई चाहिँ, कि नेपालमा लामो समयदेखि पहिचानको राजनीति थियो र छ। त्यसको अर्थ के हो भन्दाखेरि खास गरी गोर्खा राज्यको विस्तार पछाडि हेर्ने हो भने निश्चित समुदायका मान्छेहरू, निश्चित परिवारका मान्छेले राज्य सत्ता सञ्चालन गर्दै आए। भले त्यसलाई हामीले पहिचानका आधारमा भएको राजनीति भनेनौँ, त्यो संस्थागत हिसाबले सत्ता सञ्चालकहरूले बनाएको पहिचानको राजनीति नै थियो। त्यसको अर्थ म एउटा भनौँ कि राणा शासनमा राणाको जेठो छोराले प्रधानमन्त्री दाबी गर्न पाउने भनेको चाहिँ यो पहिचानको निरन्तरता हो अथवा निश्चित समुदाय वा खलकको व्यक्तिलाई नै त्यो अधिकार दिने भन्ने कुरा पहिचानकै राजनीति थियो। अर्को कुरा शाहहरूको इतिहास हेरौँ कि राज्य सत्ता सञ्चालनमा लामो समय बिताएको र नेपाली जनतामाथि शासन गर्दै आइराखेको र अहिले अन्त्य भएको राजतन्त्रको इतिहास हेर्ने हो भने पनि निश्चित खलकका मान्छेहरू, निश्चित राजाका पनि फेरि तपाईँलाई यादै होला कि एकजना राजाका ल्याइते ब्याइते अनेक खालका श्रीमतीहरू हुन्थे, त्योमध्ये पनि बिहा गरेर जुन श्रीमतीसँग बिहा भएको र उसको छोराले मात्रै, छोराको कुरा छैन है फेरि, छोराले मात्रै अर्को राजा बन्न पाउँछ भन्ने कुरा पनि यो पहिचानको राजनीति थियो। त्यो चाहिँ सत्ताले निर्धारण गरेको पहिचान थियो र त्यो अनुसारको राजनीतिक व्यवस्था थियो भन्न सकिन्छ एउटा कोणबाट। दोस्रो कोणबाट हेर्दाखेरि चाहिँ फेरि नेपालको सिङ्गो अर्थ राजनीतिलाई हेर्नुपर्छ। त्यो अर्थ राजनीतिलाई हेर्दाखेरि चाहिँ त्यो खालको एउटा निश्चित समूहको शासन गर्ने राजनीतिक पोलिटिकल आइडेन्टिटी जुन खालको अभ्यास भयो त्यसले कसलाई उत्पीडनमा पार्यो त भनेर हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि कि नेपालको करिब 55% हाराहारी भएको महिलाहरूले त्यो आफ्नो पोलिटिकल आइडेन्टिटी सहित राज्य सत्तामा आफ्नो सहभागिता हुने, आफ्नो अधिकारको अभ्यास गर्ने स्थिति बन्यो कि बनेन भनेर हेर्दाखेरि चाहिँ त्यो बनेन। त्यसै गरी अरू उत्पीडितहरूको कोणबाट हेर्दाखेरि चाहिँ अहिले हाम्रो साथीहरूले कुरा पनि राख्नुहुन्छ कि मधेसमा त्यति ठुलो जनसङ्ख्या छ तर मधेसको आफ्नो खालको एसपिरेसन छ, आफ्नो खालको राजनीतिक शक्ति अभ्यास गर्ने उद्देश्य छ अथवा राजनीतिक हिसाबले आफ्नो नीति बनाउने र त्यसलाई कार्यान्वयन गर्ने तथा ताकि त्यसले लामो समयदेखि उत्पीडन भएका मधेसीहरूले आफ्नो स्वाभिमान, एउटा डिग्निफाइड लाइफको सुनिश्चितता होस् भनेर मधेसीहरूले आन्दोलन गरेको कुरा छ कि त्यो मधेसले गरेको एउटा निश्चित स्थापित पोलिटिकल आइडेन्टिटीको विरुद्ध गरेको अर्को राजनीति अथवा अर्को आइडेन्टिटी पोलिटिक्स थियो। त्यसै गरी आदिवासी जनजातिको कोणबाट हेर्ने हो भने हामीले विगतमा लामो इतिहास हेर्न सकिन्छ कि पृथ्वीनारायण शाहको राज्य विस्तार सँगसँगै ठुला ठुला विद्रोहहरू भएका छन्। तपाईँले इतिहासमा अलिकति हेर्नुभयो भने 1850को हाराहारीमा खास गरी लिम्बुवानमा सम्झौता भइसकेपछि 1850को हाराहारीमा लिम्बूहरूले ठुल्ठुलो विद्रोहहरू गरेका छन्। त्यसै गरी किराँतमा हेर्ने हो भने चैनपुरमा ठुलो भन्छ एक खालको विद्रोह भएको थियो कि हाम्रो किपट प्रथा अथवा हाम्रो परम्परा के प्रणाली जुन खालको थियो त्यसमाथि हस्तक्षेप भयो। त्यस कारणले यो प्रणालीले हाम्रो अस्तित्व, हाम्रो पहिचान, हाम्रो स्वाभिमानमाथि नै प्रहार गरिराखेको छ भनेर आदिवासीहरूले आन्दोलन गरेको कुरा छ कि त्यो पनि आफ्नो आफ्नो अस्तित्वसहित राज्य व्यवस्था हुनुपर्छ र हाम्रो आधारभूत कुराहरूलाई स्वीकार गरिनुपर्छ भनेर लडेकै लडाइँ थियो। यता हाम्रै नजिकै हेर्ने हो भने तपाईँले याद गर्नुभयो होला, हाम्रो काठमाडौँको नजिकै तेमाल, काभ्रेमा तेमाल छ, तेमालमा तामाङहरूको राजनीति भनेको एक खालको शासन व्यवस्था थियो पृथ्वीनारायण शाहको राज्य विस्तारभन्दा अगाडि। त्यहाँका अन्तिम राजा रिन्चेन दोर्जे तामाङ भन्ने हुनुहुन्थ्यो। तपाईँले इतिहासमा हेर्नुभयो भने त्यति बेला चाहिँ तामाङहरूले आफ्नो खालको शासकीय पद्धति जो तुलनात्मक हिसाबले राजतन्त्रभन्दा धेरै गुणामा त्यो लोकतान्त्रिक थियो, त्यो राजनीतिक शासन प्रणालीले तामाङहरूलाई सिद्ध्याउनुपर्छ भन्ने कानुन ल्याएपछि तामाङहरूले विद्रोह सुरु गरे। दलितहरूको कुरा तपाईँलाई थाहा छँदैछ कि करिब करिब 3500 वर्षदेखि एउटा निश्चित समुदाय निश्चित खलकमा जन्मिएकै कारणले राजनीतिकबाट बहिष्करणमा पर्नुपर्ने वा त्यो राजनीतिक नेतृत्वमा कहिल्यै पुग्न नपाउने, अर्थतन्त्रको हिसाबले भूमिमाथि कहिले स्वामित्व नहुने, काम गरे बापत पैसा नपाउने र खालि दासको रूपमा बाँच्नुपर्ने जिन्दगी बाँच्नुपर्ने अवस्था बन्ने र सामाजिक रूपमा हेर्दाखेरि वा सांस्कृतिक रूपमा हेर्दाखेरि कि छुवाछुत भेदभाव जस्तो गम्भीर प्रकृतिको अपराध पनि क्षम्य हुने जुन खालको प्रणाली हाम्रो समाजमा बन्यो कि त्यो खालको राजनीतिक व्यवस्थाको विरुद्ध फेरि दलितहरूले पनि सङ्गठित अभियान सुरु गर्यो। करिब करिब 80 वर्ष भयो। यो के हो त भन्दाखेरि चाहिँ एउटा खालको राजनीतिक, एउटा खालको पोलिटिकल आइडेन्टिटी भएका मानिसहरूले गरेको दमनको विरुद्ध अब हामीले न्याय, स्वतन्त्रता र मुक्ति पाउनुपर्छ भनेर गरिएको पहिचान सहितको आन्दोलनलाई हामीले पोलिटिकल के भन्छ पहिचानको राजनीति भन्न सकिन्छ। यो युवाले किन बुझ्नुपर्छ भन्ने थोरै राखौँ। मलाई किन युवाले बुझ्नुपर्छ भन्ने लाग्छ भने कि हामीले दुई तिन ठाउँमा नेपालको होल एजुकेसन सिस्टममा हेर्दाखेरि एउटा भाष्य निर्माण भएको छ कि पोलिटिक्स is dirty game भन्ने जो भाष्य निर्माण भएको छ यो आफैमा सबैभन्दा खतरनाक राजनीति हो भन्ने मलाई लाग्छ। किनभने राजनीति तपाईँ हाम्रो रगतको अंश अंशमा छ होइन र, कि हामीले पढ्न पाउने व्यवस्था बन्यो त्यो राजनीतिको उपज हो, हामीले स्वतन्त्रतापूर्वक आफ्नो अधिकार दाबी गर्ने पाउने अवस्था बन्यो त्यो पनि राजनीतिक उपज हो, हामीले स्वतन्त्रतापूर्वक बोल्न पाउने अवस्था बन्यो त्यो पनि राजनीतिक उपज हो। भनेपछि राजनीतिक पार्टीहरू कस्ता भए त्यसले के गर्यो भन्ने कुरा चाहिँ समीक्षाको विषय हो, तर राजनीति नै गलत हो भन्न लागि भनेदेखि चाहिँ हामी अर्को खालको गलत खालको राजनीतितिर पुग्ने खतरनाक कुरा छ। त्यस कारणले पनि हामीले राजनीतिलाई ठिक बुझ्नुपर्छ एक। दोस्रो चाहिँ नेपालको विविधतालाई हामीले बुझेनौँ भने न समाज बुझ्छौँ न राजनीति बुझ्छौँ। त्यस कारणले नेपालको समाजको विविधता, नेपालको समाजमा भइराखेको शक्ति सम्बन्धहरूलाई ठिक ढङ्गले बुझ्ने र त्यसको प्रतिरोध खास गरी समानता, न्याय र मुक्तिका लागि भइराखेका प्रयत्नहरूलाई ठिक ढङ्गले बुझ्ने हो भने मात्रै बल्ल हामीले समाजमा भइराखेको उथलपुथलको बारेमा, आन्दोलनहरूको बारेमा, क्रान्तिको बारेमा, सङ्घर्षको बारेमा बुझ्छौँ र त्यसले के कुरा परिणाम ल्याउन खोजेको हो भन्ने कुरा हामीले एनालिसिस गर्न सक्यौँ भने हाम्रो त्यसमा सहभागिता हुने वा नहुने वा सार्वजनिक वृत्तमा हाम्रो बहस कस्तो हुने भन्ने कुरालाई एउटा सेप दिने, एउटा दिशानिर्देश गर्ने बाटोतिर जान्छौँ। त्यस कारण हामीले बुझ्न जरुरी छ भन्ने लाग्छ। मैले यति टुङ्ग्याएँ, धन्यवाद।
अब म रिताजी कहाँ जान्छु। विशेष गरी यो तपाईँले त्यो क्षेत्रमा लामो समयदेखि अध्ययन गरिराख्नु भएको छ, मधेसबाट हेर्दाखेरि नेपालको आइडेन्टिटी पोलिटिक्स कस्तो देखिन्छ?
धन्यवाद उद्घोषकज्यू। यहाँ उपस्थित सम्पूर्णलाई फेरि पनि नमस्ते। म आज एकदमै खुसी छु यहाँ युवाहरूको बिचमा बोल्न पाउँदा, किनभने हाम्रो परिवर्तनको वाहक अबको दिनमा चाहिँ युवा नै हुन्छ। हुन त हाम्रो राजनीतिक दलका नेताहरूले अहिले युवाहरूलाई चाहिँ विभिन्न राजनीतिक परिवर्तनमा उपयोग गर्ने, प्रयोग गर्ने र शासनमा पुगेपछि हस्तान्तरण र पुस्तान्तरण नगर्ने जुन प्रवृत्ति देखियो, अघिको प्रश्नहरू पनि तपाईँहरूको त्यस्तै खालको थियो। त्यो चाहिँ एउटा गम्भीर विषय हो जसमा चाहिँ बहस छलफल गर्न जरुरी छ। र म यहाँहरूको माझ चाहिँ केही कुराहरू राख्न पाउँदा म आज एकदम अत्यन्त खुसी छु र आयोजकले यस्तो गम्भीर विषयमा जुन बहस चलाउनु भयो त्यसको लागि आयोजकलाई चाहिँ म फेरि पनि धन्यवाद दिन चाहन्छु। सबभन्दा पहिला चाहिँ अब जेबीजीले धेरै कुरा भनिसक्नुभयो। पहिचानको राजनीतिको कुरा गर्दाखेरि सँगसँगै बहिष्करणको कुरा पनि आउँछ र पहिचानको राजनीतिको कुरा गर्दाखेरि जब नेपालमा संविधान सभा, संविधान बन्ने क्रम थियो त्यति बेला चाहिँ राज्य पुनर्संरचना आयोगले पहिचानको 5वटा आधार तोकिएको थियो र त्यो 5वटा आधार के थियो भने एउटा चाहिँ भाषा, त्यसपछि वेशभूषा, जाति, रङ र उसको ऐतिहासिक थातथलो, यी आधारहरू मानेर चाहिँ पहिचानलाई चाहिँ छुट्याउन सकिन्छ र त्यसको आधारमा सङ्घीयताको चाहिँ त्यति बेला परिकल्पना गरिएको थियो। तर त्यो आधारमा हाम्रो देशमा सङ्घीयता आएको छैन। त्यो मानेमा चाहिँ हामी त्यो आधारलाई चाहिँ आज लिन सक्छौँ। अब जब पहिचानको राजनीतिको कुरा आउँछ, हाम्रो देशमा पहिचानको राजनीतिको मुद्दा किन उठ्यो त? त्यो महत्त्वपूर्ण कुरा हुन्छ। त्यो किन उठ्यो भने यो राज्यको शासन सत्तामा लामो समयदेखि एउटै समुदायले, एउटै जातिले र केही परिवारले राज्यको सत्ता सञ्चालनमा वर्चस्व स्थापित गरियो लामो समयसम्म। र त्यो गरिराख्दा के भयो भने अरू समुदायको व्यक्तिहरू चाहिँ बहिष्करणमा परे। खास गरेर म यहाँ मधेसी समुदायको कुरा जोड्न चाहन्छु, किनभने म त्यही विषयमा लामो समयदेखि अध्ययन अनुसन्धान र लेखन गर्दै आएको हुनाले। अब म चाहिँ 2007 साल पछिको कुरा गर्छु। जब नेपालमा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र व्यवस्था आयो, अनि त्यसपछि के लाग्यो भने सबैलाई कि अब यो देशमा समृद्धि र विकास हुन्छ। त्यो प्रजातन्त्र व्यवस्था ल्याउनमा मधेसी समुदायको पनि ठुलो योगदान थियो। तपाईहरूले अध्ययन अनुसन्धान गर्नुभयो भने पाउनुहुन्छ। तर प्रजातन्त्र आएको 10 वर्ष नबित्दै पञ्चायत व्यवस्था लागू भयो। 2017 सालमा राजा महेन्द्रले नेपालमा पञ्चायत व्यवस्था लागू गर्यो र पञ्चायत व्यवस्था लागू गरिसकेपछि के गर्यो उहाँले, एक भाषा एक भेष, एउटा राजा एउटा देश भन्ने नाराको साथ उहाँले नारा मात्र होइन, त्यो अनुसार चाहिँ कानुनै बनायो, जसलाई चाहिँ हामी संरचनागत विभेद भन्छौँ। कानुन बनाएर, संरचना बनाएर यदि कुनै समुदायलाई चाहिँ बहिष्करणमा पारिन्छ भने त्यसलाई संरचनागत विभेद भन्छौँ। त्यसको सुरुवात भयो र सबभन्दा पहिलो के भयो भने नेपाली भाषालाई यो देशको राष्ट्रिय भाषा बनाइयो र कामकाजको भाषा, पठन पाठनको भाषा बनाइयो। त्योभन्दा अगाडि के थियो त? हिन्दी भाषामा यहाँ पढाइ हुन्थ्यो, कामकाजको भाषा पनि हिन्दी थियो। तर मेरो भनाइको मतलब हिन्दी नै हुनुपर्छ भन्ने होइन, त्यति बेलाको मैले कुरा गर्दैछु। अब त्यो गर्दा चाहिँ के भयो भने जसको मातृभाषा नेपाली भाषा थिएन उहाँहरूको चाहिँ पठन पाठन शिक्षा कमजोर भयो। निजामती सेवामा पनि नेपाली भाषामा परीक्षा दिनुपर्ने प्रावधान लागू भयो। अब जसको नेपाली भाषामा उसको मातृभाषा थियो उसलाई त लेख्न एकदमै सजिलो भयो, जसको थिएन उनीहरूलाई चाहिँ गाह्रो भयो। गाह्रो मात्रै भएन, उनीहरू निजामती सेवामा उनीहरूको प्रतिनिधित्व भएन। एउटा अर्को कुरा के गर्यो भने राजा महेन्द्रले नागरिकतामा पहिला नागरिकताको 2019 सालमा पहिलो पटक कानुन बनेको। नागरिकताको कानुन बन्दाखेरि त्यति बेला न लैङ्गिक विभेद थियो, न भाषिक विभेद थियो, न सामुदायिक विभेद थियो। तर राजा महेन्द्रले 2017 सालमा पञ्चायत व्यवस्था ल्याइसकेपछि उहाँले 2019 सालको संविधानमै नागरिकताको प्रावधान राख्यो। र त्यति बेला के राखियो भने जसले नेपाली भाषा बोल्न जानेको छ, लेख्न जानेको छ, त्यो व्यक्तिले मात्रै नागरिकता पाउन सक्छ, त्यो पनि ढाका टोपी लगाएर। यसले के गर्यो भने मधेसी लगायत सीमान्तकृत समुदाय जसको मातृभाषा नेपाली थिएन उहाँहरू नागरिकता पाउनबाट वञ्चितीकरणमा पर्यो र त्यो मुद्दा अहिलेसम्म पनि उठिराखेको छ, तपाईँहरू हेर्नुहुन्छ। तेस्रो कुरा के भयो, एउटा भाषाको, दोस्रो नागरिकताको, तेस्रो के गर्यो भने भूमि सुधार लागू गर्यो। भूमि सुधार लागू गरिसकेपछि भूमि सुधारमा के थियो भने नागरिकता पाउने व्यक्तिले जग्गा पाउने र जग्गा भएको व्यक्ति नागरिकता पाउन सक्छ। अब भनौँ यो कति चाहिँ आफैमा एकदमै चाहिँ विभेदित विषय हो। जोसँग नागरिकता छैन उसले जग्गा पाउन सक्दैन, जोसँग जग्गा छैन उसले नागरिकता पाउन सक्दैन। भनेपछि मधेसी लगायत दलित समुदायको व्यक्तिहरू के भयो त भूमि सुधारबाट उनीहरूलाई चाहिँ केही लाभ भएन। अर्को कुरा राज्यले के गर्यो भने पञ्चायती व्यवस्थालाई टिकाउनको लागि र यो देशमा जनसङ्ख्याको सन्तुलन ल्याउनको लागि उहाँहरूले पहाडबाट बसाइसराई गरेर पुनर्वास आयोजना लागू गरियो। र त्यो पुनर्वास आयोजना लागू गरिसकेपछि मधेसी समुदायको र खास गरेर थारू समुदायको, अरू कुरा इन्दुजीले भन्नुहुन्छ, उहाँहरूको जग्गा जमिन चाहिँ नियोजित ढङ्गले खोसियो र उहाँहरूलाई पनि सीमान्तकृत बनायो। भनेपछि यसरी पञ्चायतकालमा जसको निरन्तरता कहिलेसम्म रह्यो त सन् 2007 सालमा, जबसम्म मधेस आन्दोलन भएको थिएन त्यतिन्जेलसम्म कुनै न कुनै रूपले यो बहिष्करणको अवस्था थियो। अब मैले सेकेन्ड राउन्डमा अरू कुरा भन्छु। Thank you.
Thank you. हस्, एकदमै मेजर पोइन्ट्सहरू राख्नुभयो। त कतिपय स्टुडेन्टहरूलाई चाहिँ भूमि सुधार अथवा यो समस्या हुनसक्छ, त्यो चाहिँ ल्यान्ड रिफर्म पोलिसी लिएर आएको थियो महेन्द्रले, ल्यान्ड रिफर्म भन्छ त्यसलाई। अर्को चाहिँ उहाँले संरचनागत विभेद भने चाहिँ स्ट्रक्चरल डिस्प्यारिटिज अथवा चाहिँ नि इन्जस्टिस भन्ने जुन इन्स्टिट्युसनैहरू बनाएर, खालि मैले सजिलोको लागि मात्रै भनिदिएको। अनि बेसिकली उहाँले चाहिँ इस्वी सम्मत उसमा भन्दा चाहिँ 1950s restoration of democracy अनि अस्ति 2006को अघि मैले भनेको पिपुल्स चेन्जेस, जतिखेर तपाईँहरू चाहिँ 12-13 वर्ष 6-7 कक्षामा पढ्दै हुनुहुन्थ्यो होला, त्यो बेलाको पोलिटिकल चेन्जको कुराहरू उहाँले गर्नुभयो खालि स्टुडेन्ट। अनि अर्को चाहिँ नागरिकताको कुरा उहाँले सिटिजनसिपको डिस्ट्रिब्युसनमा भएको बारे उठाउनु भएको। अब उहाँले ठ्याक्क इन्दुजी कहाँ आउने कन्टेक्स्ट उहाँले सेट गर्नुभयो। नेपालको सन्दर्भमा चाहिँ नि थारू मुभमेन्ट, थरुवट मुभमेन्ट अथवा जुन यो समुदाय हो नेपालको एकदमै पुरानो समुदाय, नेपालको एउटा चाहिँ नि हकदार एउटा पुरानो हो, तर पनि निरन्तर चाहिँ विभेदमा परिराखेको। हाम्रो यहाँ रहनुभएका युवाहरूलाई, स्टुडेन्टहरूलाई भन्दाखेरि बेसिकली यो थारू कम्युनिटी अनि थरुवट मुभमेन्ट, उनीहरूको आइडेन्टिटी, उनीहरूको नेपालमा बसोबास, यो बारेमा अलिकति ब्रिफली बताइदिनु न।
धन्यवाद प्रश्नको लागि। सबैलाई नमस्कार। यो पहिचानको विषय जति कुरा गरे पनि सकिँदैन। यहाँ हाम्रो दुईजना प्यानलिस्टहरूले धेरै कुराहरू ल्याइसक्नु भएको छ।
यो पहिचान र पहिचानको राजनीति भन्ने विषय चाहिँ अथाह आयामहरू बोकेको विषय हो भन्ने लाग्छ। म आफै चाहिँ कैलालीको कैलाली गाउँपालिकामा जन्मेँ, हुर्केँ। मेरो आमालाई नेपाली बोल्न नजान्नु भएकोले मलाई सानैदेखि नेपाली थारू बोल्न सिकाउनु भयो। स्कुल जान थालेपछि मात्रै मैले अहिले बोलिराखेको भाषा, नेपाली भाषा भनौँ या खस भाषा भनौँ, यो भाषा स्कुल जान थालेपछि टिचरले पिटी पिटी मलाई सिकाएको र म यतिसम्म बोल्न सक्ने भएँ। अब पहिचानको कुरा गर्दाखेरि मेरो लागि सबैभन्दा पहिले चाहिँ भूमि हो भन्ने लाग्छ मेरो लागि। म आदिवासी, नेपालको आदिवासी भनेर सूचीकृत पनि हामी नेपाल सरकारले गरेको छ होइन। हामी आफूलाई पनि नेपालको एकदमै पुरानो आदिवासी भनेर दाबी पनि गर्छौँ। र खास गरी म चाहिँ पश्चिम तराईको भएकोले पश्चिम तराई जहाँ दाङ, बर्दिया, कैलाली, कञ्चनपुर थारूहरूको अत्यधिक बस्ती रहेको ठाउँ हो, त्यहाँ धेरैले सुनिसक्नु भएको छ थारूहरूको इतिहासको बारेमा। थारूहरूले नै त्यो तराईको भूमिलाई उर्वरा भूमि बनाएको हो, मान्छे बस्न योग्य भूमि बनाए, त्यो उर्वरा भूमि बनाए। र अब पछि गएर के भयो भने थारूहरू हलो जोत्ने जाति भन्छ कि होइन, खेतीपाती गर्ने जाति। मेरो हजुरबुवा हजुरआमाको पुस्ताले कहिल्यै पढ्न पाउनु भएन। मेरो आमाको पुस्तासम्म आउँदा आमाहरूले पढ्न पाउनु भएन, बुवाहरूले अलिअलि पढ्न पाउनुभयो। त्योभन्दा पहिलेको पुस्ताहरूमा हेर्ने हो भने भूमि सुधारको कुरा अघि पनि यहाँ आइसकेको छ। थारूहरूमा चाहिँ यो भूमि मेरो आफ्नो निजी हुनुपर्छ भन्ने कहिल्यै पनि थिएन, सामूहिक भावना थियो त्यहाँ। यो भूमि चाहिँ हामी समुदायको हो, यो भूमिलाई चाहिँ हामीले चिरा चिरा गरेर बाँडफाँड गरिनु हुँदैन। अहिले त भूमि भनेको लाल पूर्जामा कैद भयो, त्यो चाहिँ सरकारले नै त्यो नीति ल्यायो। त्योभन्दा पहिले चाहिँ भूमि भनेको हामी सबैको साझा हो भन्ने थियो। र त्यही भूमिलाई जब चाहिँ लाल पूर्जामा कैद गर्ने नीति आइसकेपछि थारूहरूबाट खोसियो। धेरैलाई थाहा होला, थारू गाउँ गाउँमा जमिनदारहरू थिए, त्यहाँ गैर थारू जमिनदारहरू जसले थारूहरूलाई कमैया कमलरी बनाए। जुन थारूहरूले भूमिलाई बस्न योग्य, मानव योग्य बस्ती बनाए, त्यही भूमिमा शासकहरूले थारूलाई कमैया र कमलरी बनाए होइन। कमैया कमलरीको बारेमा पनि म धेरै व्याख्या गर्दिनँ, तर यस्तो अमानवीय दास प्रथा थियो त्यो, जुन उन्मूलन भइसकेको छ भनिन्छ, तर पनि कुनै न कुनै फर्ममा अहिले पनि त्यो अस्तित्वमा रहेको छ। यो खालको कुराहरू हामीले भोग्दै आयौँ र संरचनागत रूपमै शासकहरूले, राज्यले नै, यहीँ नजिकै चितवन जानुभयो भने चितवन नेसनल पार्कको नाममा त्यो जङ्गल वरिपरि रहेको, जङ्गलभित्र रहेको थारू बस्तीहरूलाई डिस्प्लेसमेन्ट गरेको छ होइन। बर्दिया जानुभयो भने बर्दिया नेसनल पार्कको नाममा, कतै चाहिँ सडक बन्ने नाममा, हाइवेहरू, महेन्द्र हाइवे बन्ने नाममा, यो पुनर्वासको कुरा आयो। कञ्चनपुरमा पुनर्वास भन्ने ठाउँको नामै छ त्यहाँ होइन, फुलबारी भन्ने ठाउँको नाम छ। फुलबारी किन राखिन्छ भने धेरै नेपालको अरू धेरै समुदायको मान्छेहरूलाई ल्यायो भने यो चाहिँ मान्छेहरूको फुलबारी बन्छ भनेर ठाउँको नामै फुलबारी राखिदिने, पुनर्वास राखिदिने, यो खालको इतिहास हामीले बोकेका छौँ। र हामीलाई हाम्रै भूमिबाट विस्थापित गराइसकेपछि अब हामी भूमिबाट मात्र विस्थापित हुँदैनौँ, अब हाम्रो भाषाको कुरा आउँछ होइन। हामी त आफ्नो थारू भाषा बोल्ने, हामी सबैको आफ्नो भाषा छ, आफ्नो पहिचान छ होइन। अनि हामीलाई चाहिँ जबरजस्ती अब नेपालीकरण गरिन्छ त्यहाँ गएर। हामीले थारू बोल्दाखेरि या नेपाली बोल्न खोज्दाखेरि हाम्रो टट र ठठ मिल्दैन, त्यो नमिल्दाखेरिको जो ह्युमिलिएसन हामीले भोगेका छौँ नि होइन। अझ म त भर्खर स्कुलमा प्रवेश गर्दाखेरि मलाई सुँगुर खाने थारू भनेर मलाई कुन खालको त्यो हिंताबोध गराइएको छ भने मैले सुँगुरको मासु खान छोडेँ होइन। सङ्ख्ये किरा खाने थारू भनेर, जबकि हामीले हाम्रो लागि चाहिँ त्यो घोङ्गी हो, अर्को समुदायको लागि त्यो सङ्ख्ये किरा हो। उनीहरूले चाहिँ सङ्ख्ये किरा खाने थारू भन्ने, मुसा खाने थारू भन्ने। मेरो समुदायले मुसाको चटनी खान्छ, अवश्य खान्छ, त्यो हाम्रो पहिचानसँग पनि हामीले अहिले जोडेर हेरिराखेका छौँ। तर हामीलाई यसरी चाहिँ होइन, यो थारूहरू भनेको त नेपाली नै होइन, या कम नेपाली हो, या चाहिँ यिनीहरू बोर्डरमा बस्छ, तराईमा बस्छ भने यिनीहरू इन्डियन हो भन्ने तरिकाको अब त्यो नागरिकताको फोटो खिचाउँदाखेरि ढाका टोपी लाउनै पर्ने, हामी त ढाका टोपी लाउने समुदायबाट बिलङ गर्दैनौँ। त्यसकारणले यो एकदमै अथाह विषय छ यसमा, तर मेरो लागि चाहिँ यो भूमि भाषाको कुरा, हाम्रो संस्कृतिको कुरा हैन। अब अहिलेको युवा पुस्ताले धेरैले चाहिँ मैले के गरेको देख्छु भने थारू नेहङ्गा र चोलिया लगाइदियो भने चाहिँ त्यो पहिचान हो भन्ने त्यतिमा मात्रै सीमित पार्न खोजिँदैछ। तर हामीले लगाउने नेहङ्गा चोलिया या हामीले लगाउने एक दुईवटा गहनाहरू झुन्ड्याउँदैमा हाम्रो पहिचान जोगिँदैन हैन। योसँग चाहिँ धेरै कुराहरू जोडिएर आउँछ जुन चाहिँ प्रत्यक्ष राजनीतिसँग जोडिएको छ र अहिलेसम्म जसले शासन गर्दै आयो नेपालमा उनीहरूले हामीलाई जहिले पनि डिभाइड गरे, को चाहिँ बाहुन हो, को थारू हो, को दलित हो, को मधेसी हो, महिला हो, पुरुष हो, यसरी चाहिँ हामीलाई जहिले पनि डिभाइड गर्दै आयो, जसले चाहिँ साम्राज्य चलाउनेहरूलाई चाहिँ आफ्नो साम्राज्य बचाइराख्नको लागि सहयोग गर्दै आयो होइन। 1910 को मुलुकी ऐनलाई नै हेर्ने हो भने नेपालीहरूलाई कसरी डिभाइड गरिएको छ, बाहुनलाई नै पनि डिभाइड गरेको छ नि, उच्च लेभलको बाहुन कि अलि तल्लो खालको बाहुन भनेर। अब दलितहरूलाई त्यही गर्यो, हामीहरूलाई त्यही गरिराखेको छ। अब त्यही संरचनामा आउँदै यहाँसम्म हामी पुगिसकेका छौँ। हामीले प्रजातन्त्रको लागि, गणतन्त्रको लागि यति धेरै आन्दोलनहरू गऱ्यौँ, तर हामीले के पायौँ भनेर खोज्दाखेरि हो सानो सानो चेन्जहरू देखिन्छ, तर हामीले खोजेको चेन्ज यति मात्रै हो त। अहिले पनि म महिला भएकोले हेपिराखेको छु, अहिले पनि म थारू भएकोले हेपिराखेको छु भने हामीले खोजेको चेन्ज चाहिँ यति मात्रै होइन भनेर म अहिलेलाई चाहिँ यति नै कुरा राख्न चाहन्छु।
तपाईँबाटै सुरु गर्न चाहन्छु, सजिलो। जस्तै तपाईँले अलिकति कन्टेक्ट सेट गर्नुभयो, अब अलिकति के बताइदिनुहोस् भने पछिल्लोचोटि पहिचानको आन्दोलन जुन 2006 यता भयो, त्यसमा चाहिँ नि थरुहट मुभमेन्ट पनि भयो, थारूहरूको ठुलो मुभमेन्ट भयो, त्यसले कति हामीले उपलब्धि प्राप्त गऱ्यौँ 72 सालको संविधानसम्म आउँदा, अहिले चाहिँ हामी कुन ठाउँमा छौँ थारू हक अधिकार स्थापित गर्ने पर्सपेक्टिभबाट भन्ने अलिकति ब्रिफ गरिदिनु।
थारू आन्दोलन खास गरी हामीले यसलाई थरुहट थारुवान आन्दोलन भनेर चिन्छौँ। थारू आन्दोलन भनेको विशुद्ध थारूहरू मात्र सहभागी भएको आन्दोलन थिएन। यसमा चाहिँ थारूहरूको अधिकारलाई सुनिश्चित गराउनको लागि अन्य समुदायहरू पनि हाम्रो साथमा हुनुहुन्थ्यो। त्यसकारणले हामीले यसलाई थरुहट थारुवान आन्दोलनको रूपमा चिन्छौँ खास गरी, तर बोलीचालीको भाषामा सजिलो गरी थारू आन्दोलन भनेर अलि धेरै उच्चारण हुने गर्छ है। आन्दोलनहरू थारू समुदायमा धेरै पहिलेदेखि कुनै न कुनै रूपमा थियो। जस्तो 2007 साल पहिले चाहिँ बर्दियामा खलिहान आन्दोलन भएको थियो, जसमा कोइली देवी थारू लगायत 5 जना थारूहरू सरकारी गोलीबाट मारिएका थिए। त्यो आन्दोलन चाहिँ थारूहरूलाई अधिया गर्न लगाउने, अधिया बटैया भन्ने शब्द तपाईँलाई थाहा छ भने त्यो गर्न लगाउने र त्यो चाहिँ न्यायोचित वितरण नभइसकेपछि त्यसको न्यायोचित वितरण हुनपर्छ भनेर थारूहरूले आन्दोलन गर्दाखेरि त्यहाँ ज्यान गुमाउनु परेको थियो। त्यसै गरी दाङमा गुम्रा थारूहरूले किसान आन्दोलन, किसानहरूको अधिकार सुनिश्चित गर्नुपर्छ भन्दाखेरि गुम्रा थारूहरूमाथि गोली ठोकियो। आन्दोलन कुनै न कुनै रूपमा धेरै पहिलेदेखि नै आएको थियो। अब एकदमै धेरै थारूहरूमाथि जागरण आएको भनेको जब माओवादीले जनयुद्ध सुरु गर्यो, त्यसमा थारूहरूले अब हामी मुक्ति पाउँछौँ भन्ने आशामा, खास गरी त्यो बेला कमैया कमलरीहरू को ज्यादती को रूपमा जुन ज्यादती थियो त्यसको विरुद्धमा थारूहरू धेरैजना माओवादी भए। तर थारूहरू माओवादी भए पनि नभए पनि सरकारले चाहिँ थारूलाई माओवादीको रूपमा देख्यो, उनीहरूलाई आतङ्ककारी नै घोषणा गर्यो र थुप्रै थारूहरूलाई बेपत्ता पार्ने काम होइन। अहिले पनि रिपोर्टहरू हेर्ने हो भने बर्दियाको थारूहरू सबैभन्दा धेरै बेपत्ता पारिएको भन्ने रिपोर्टहरू आएको छ। त्यसकारण अब त्यो जब गणतन्त्र प्राप्ति भइसक्यो जनयुद्धपछि अनि प्रचण्डको सरकार पहिलोपटक बन्दाखेरि है, शान्ति सम्झौतापछि, यो 62-63मा को शान्ति सम्झौतापछि त्यो सरकारले थारूहरू, मुस्लिमहरू लगायत कति समुदायहरूलाई यिनीहरू मधेसी हुन् भनेर सरकारले त्यसरी क्याटेगोराइज गरिदिएको थियो। र हामीले चाहिँ होइन, मधेसीहरूको आफ्नो पहिचान छ, थारूको आफ्नो पहिचान छ भनेर थारूहरू पहिलोपटक आफ्नो पहिचानको लागि लडेको पहिलो आन्दोलन चाहिँ 64 सालमा थियो। त्यो आन्दोलनमा म आफै पनि सहभागी भएँ। त्यो बेला चाहिँ हामीले हाम्रो भूमि जुन थरुहट भूमि, त्यो बेला चाहिँ माओवादीहरूले दाङदेखि कञ्चनपुरसम्मको 5वटा जिल्ला यो थरुहट थारुवान राज्य हुनुपर्छ भनेर घोषणा गरेको थियो। त्यसैलाई आधार बनाएर हामीले चाहिँ हाम्रो भूमि एउटा त हाम्रो प्रदेश पाउनुपर्छ, अर्को चाहिँ जातीय जनसङ्ख्याको आधारमा हाम्रो समानुपातिक प्रतिनिधित्व सरकारको हरेक तहमा हाम्रो प्रतिनिधित्व त्यसरी गराइनुपर्छ भनेर मुख्य गरी यो दुईटा नारा हामीले लगाएका थियौँ। र अर्को कुरा थियो हाम्रो आफ्नो पहिचान, हामी चाहिँ मधेसी होइनौँ, हामी थारू हौँ।
हामी चाहिँ छुट्टै रूपमा सूचीकृत हुनपर्छ भन्ने यसरी हामीले आन्दोलन गरेका थियौँ। त्यो बेलाको आन्दोलनले हामीलाई मधेसी सूचीबाट अलग थारू सूचीमा त राख्यो होइन, एउटा त्यो उपलब्धि भयो। त्यसपछि पनि विभिन्न आन्दोलनहरू हुँदै गए, किनभने अझै पनि हाम्रो समानुपातिक प्रतिनिधित्वको कुरा अझै पनि पुरा भइसकेको थिएन र खास गरी त्यो बेला नेपालको संविधान बनिराखेको थियो र त्यो नयाँ संविधानमा हाम्रो हक अधिकारहरू सम्बोधन गरिनुपर्छ भनेर सबै समुदाय, थारू, मधेसी, दलित, महिला सबैजना, हामी सबैजना आफ्नो तरिकाले आन्दोलन गर्दै थियौँ र हामीले खास गरी हाम्रो भूमिकै आन्दोलन थियो। हामीले थरुहट थारुवान प्रदेश पाउनुपर्छ भन्ने नै थियो, जुन हामीलाई ठगियो। अहिले हेर्ने हो भने थारूहरूलाई सबैभन्दा धेरै टुक्रा टुक्रामा विभाजित गरिएको छ हैन। अखण्ड जस्तो कैलाली र कञ्चनपुर दुईटा जिल्ला हामी चाहिँ बर्दिया बाँके दाङसँग जोडिनुपर्छ भन्ने हाम्रो माग थियो, तर हामीलाई चाहिँ पहाडको जिल्लासँग जोडेर हामीलाई अखण्ड सुदूरपश्चिममा गाँसियो। त्यसै गरी बर्दिया बाँके दाङ यता परासी लगायतलाई अर्को प्रदेशमा, चितवन एक्लैलाई फेरि यता बागमतीमा राखेर यसरी टुक्रा टुक्रा हामीलाई पारिएको छ। र अर्को प्रतिनिधित्वको कुरामा चाहिँ के गर्यो भने समावेशी भनेर ल्याइदियो के समावेशी भनेर हामीलाई यसरी ठगिएको छ। हामी पनि कतिजना मक्ख पऱ्यौँ, ओहो समावेशी भनेर कति ठुलो उपलब्धि भयो भनेर। तर 10 जना पुरुषको बिचमा एकजना महिला राखिदियो भने त्यो पनि समावेशी त हो नि। हामीले एकजना महिला राखिदियौँ भनेर भन्न पाउँछ उनीहरूले। हामीले खोजेको त्यो खालको समावेशी हुँदै होइन। हामीले खोजेको हाम्रो जनसङ्ख्याको आधारमा समानुपातिक प्रतिनिधित्व हो, जुन कुरा चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। अर्को उपलब्धिको कुरा थारूको हकमा हेर्ने हो भने थारू आयोग बन्यो, थारूहरूले त थारू आयोग पाए भन्ने गरिन्छ। त्यो थारू आयोग चाहिँ मलाई लाग्छ आदिवासीहरूलाई फुटाउनको लागि बनेको। हामीले आन्दोलन गरिराख्दाखेरि थारू आयोग भनेर हामीले कहिले पनि मागेनौँ, थारू आयोग गठन गरिनुपर्छ कहिले पनि मागेनौँ। तर शासक मानसिकताले चाहिँ आदिवासी आयोग छुट्टै बनाइदिने, यता थारू आयोग छुट्टै बनाइदिने भनेर हामीमाथि यसरी खेल्न खोजेको, यो पनि हामीले बुझेका छौँ।
अलिकति समग्र यो उहाँको रिताजीको इन्दुजीको कुरा समग्र विश्लेषण गर्दाखेरि र समग्र अहिले डिस्कोर्स भनेको चाहिँ 2013 पछि लास्ट वान डिकेटमा चाहिँ यो पहिचानको आन्दोलन अलिक कमजोर भएको बुझाइ छ, समग्र त्यो किसिमको पर्सेप्सन छ। के यो हो अथवा किन पहिचानको आन्दोलन चाहिँ कमजोर भएर गयो?
मलाई चाहिँ त्यस्तो लाग्दैन कि नेपालको पहिचानको आन्दोलन कमजोर भयो जस्तो लाग्दैन, किनभने अलिअलि अल्मल्याउने प्रयत्न चाहिँ भएको हो। जस्तो इन्दुजीले कुरा गर्नुभयो कि नेपालमा पहिचानसहितको सङ्घीय प्रदेशहरूको निर्माण गरिनुपर्छ भन्ने आन्दोलन थियो। कतिपयलाई भ्रम के पनि थियो भन्दा, जस्तो उदाहरणको लागि थारूहट भयो भने त्यहाँ थारूले नै सबैमाथि शासन गर्ने हो भन्ने जस्तो व्याख्या गर्यो, त्यस्तो थिएन। त्यो ऐतिहासिक भूमि कसको थियो भन्दा थारूहरूको थियो। त्यो ऐतिहासिक भूमिमा बोलिने भाषा के थियो भन्दाखेरि थारूहरूको थियो र त्यो भूमि नै कसले बनाएको थियो भन्दा थारूहरूले बनाएको थियो। कि त्यो ऐतिहासिक पहिचानलाई स्वीकार गरिनुपर्छ। र फेरि अर्कोतिर हामीले के पनि सँगसँगै भनेका थियौँ भने कि समानुपातिक समावेशीकरण हुनुपर्छ भन्ने सिद्धान्तले चाहिँ त्यहाँ थारूको त स्वाभाविक हिसाबले प्रतिनिधित्व हुने नै भयो, त्योभन्दा बाहेकका मान्छेहरू पनि त्यो प्रदेशमा हुन्छन् र सामूहिक हिसाबले त्यो प्रदेशहरू सञ्चालन हुन्छ भन्ने कुरा थियो। त्यो कुरालाई यस्तो तरिकाले व्याख्या गरियो कि पहिचानसहितको सङ्घीयता हुने भन्ने कुरा चाहिँ जातिवादी हुने हो भन्ने चाहिँ व्याख्या गर्यो, जुन कुरा गलत थियो। जातिवादी चाहिँ कस्तो हुँदो रहेछ त भन्दाखेरि एउटा कुनै प्रदेश, अहिले भनौँ, अहिले हामीले तथ्याङ्क हेर्दाखेरि कर्णाली प्रदेशमा 80% जन यो प्रदेश सभामा हेर्दाखेरि चाहिँ खसारे मात्रै छन्। सुदूरपश्चिम प्रदेशमा हेर्दाखेरि 79.25% चाहिँ खसारे मात्रै प्रदेश सभामा छन् भन्ने हो। यो के हो भन्दाखेरि चाहिँ यसले साँच्चीकै त्यहाँको उत्पीडित थारूहरूको न्यायको पक्षमा काम गर्ला त? वा कर्णाली प्रदेशमा हेर्दाखेरि त्यहाँको करिब करिब 26% दलितहरूको जनसङ्ख्या छ र सबैभन्दा सीमान्तकृतमा दलितहरू छन् र त्यहाँ 80% मान्छेहरूले शासन गर्दाखेरि के दलितहरूको मनोभावनालाई बुझ्छ होला त भन्दाखेरि बुझ्नेवाला छैन, त्यो देखिँदैन। विगतको इतिहास नै हेर्दाखेरि अहिले सङ्घीय के अरे प्रदेश सभाहरू बनेपछि के भयो भनेर हेर्ने हो भने त्यो मुद्दा ती 80% मान्छेहरूको चासोको विषयवस्तु छैन। त्यस कारणले पनि यो मुद्दा, पहिचानको मुद्दा, यो आन्दोलन अझ बढी बढ्छ भन्ने लाग्छ। एक दोस्रो कुरा चाहिँ पहिचानको आन्दोलन किन मजबुत नै छ भन्ने मलाई लाग्छ भने यसको विगतको इतिहास, विगतको चुनावहरूलाई हेरौँ। योभन्दा अघिल्लो 74मा भएको चुनावमा थारुवानमा रेशम चौधरी जो उम्मेदवार हो, तर उम्मेदवार त्यो जनतासँग भोट माग्न नजाँदाखेरि पनि जित्ने अवस्था कसरी बन्यो त? कि जनताहरूले कसरी सोच्न थाले भन्दाखेरि अन्ततोगत्वा हामीलाई एउटा मात्रै खलकका मान्छेहरूले शासन गरे भने हामी सधैँभरि उत्पीडित भइराख्नु पर्ने रहेछ, त्यस कारणले हामीलाई हाम्रो प्रतिनिधि चाहिन्छ।
त्यसकारणले हाम्रो मनोविज्ञानलाई बुझ्ने, हाम्रो भाषालाई बुझ्ने, हाम्रो संस्कृतिलाई बुझ्ने र हाम्रो चाहनालाई बुझ्ने मान्छे चाहिन्छ भनेर भोट हालेर जिताउने अवस्था बन्दो रहेछ। त्यो नेपालको एउटा युनिक कुरा नै हो भन्ने लाग्छ कि थारूहरूले आफ्नो पहिचान जरुरी छ र त्यो पहिचानसहितको राजनीति गर्नुपर्छ भन्ने कुरा एकदम स्पष्टसँगले जवाब दिएको देख्छु। दोस्रो कुरा। तेस्रो कुरा चाहिँ अहिलेकै चुनावलाई हेर्ने हो भने जहाँ जहाँ आदिवासी जनजातिको बाहुल्यता छ त्यहाँ आदिवासी जनजाति नै उम्मेदवार बनाउनु पर्ने स्थितिमा राजनीतिक दलहरू पुगेका छन्। विगतमा त्यस्तो हुँदैन थियो कि अब चाहिँ कि आदिवासी जनजातिहरूको, मधेसीहरूको वा दलितहरूको वा उत्पीडितहरूको पहिचानलाई यदि हामीले नस्वीकार गर्ने हो भने, स्वीकार नगर्ने हो भने अब हामीले अरू उम्मेदवार बनाएर जित्ने अवस्था नै छैन भन्ने कुरामा पुग्ने कुरा पनि यो पहिचानको राजनीतिले एक ढङ्गले जित्दै गइरहेको छ भन्ने नै लाग्छ। भलै अहिले यसो हेर्दाखेरि कस्तो देखिन्छ भन्दा कि पहिचानको आन्दोलन गरिराखेका व्यक्तिहरू, नेताहरू चाहिँ संसदमा पुगिराख्दा, सरकारमा पुगिराख्दाखेरि चाहिँ त्यो मुद्दा कमजोर भएकै देखिन्छ। किनभने त्यो आदिवासीको, त्यो दलितको, त्यो उत्पीडितहरूको, त्यो मधेसीको मुद्दालाई कति बलशाली ढङ्गले उठाउन सके त भनेर हेर्दाखेरि अहिले कमजोर नै छ। त्यो हिसाबले हेर्दा कमजोर देखिए पनि आन्दोलनको हिसाबले एकदमै बलियो छ। र त्यसको पछिल्लो उदाहरण चाहिँ म प्रदेश 1 भइराखेको लिम्बूहरूको आन्दोलन लिन सकिन्छ अथवा लिम्बुवान किराँतको आन्दोलन लिन सकिन्छ। त्यहाँ प्रदेशको नामाकरणको विषयमा यति ठुलो आन्दोलन उठ्यो, त्यो नामाकरणको मात्रै सवाल थिएन कि त्यहाँ किराँतहरूको, लिम्बूहरूको आफ्नो अस्तित्वको लडाइँ थियो, सभ्यताको लडाइँ थियो, संस्कृतिको लडाइँ थियो र आफ्नोपना हुनुपर्छ कि त्यो प्रदेश सङ्घीयतामा पुग्यो भनेदेखि चाहिँ हामीले हाम्रो राज्य हो भन्ने महसुस गर्नु पाउनुपर्छ भन्ने लडाइँ थियो। त्यस कारणले मलाई धेरै कमजोर भयो जस्तो लाग्दैन, तर सत्तातिर फर्केर हेर्दाखेरि चाहिँ कमजोर हो भन्ने देखिन्छ।
एकदम thank you. मैले रिताजीका आउनुभन्दा पहिला उहाँसँग छलफल गर्दा पनि बेसिकली मधेसमा पहिचान अथवा मधेस आन्दोलनको कुरा गर्दा एउटा एकदमै डोमिनेन्ट डिस्कोर्स के हो भने मधेसमा 2008 देखि चाहिँ नि पहिचान अथवा मधेस आन्दोलन एकदमै क्लाइमेक्समा पुग्यो, अगाडि बढ्यो, तर पछिल्लोचोटि चाहिँ नि मधेसलाई प्रतिनिधित्व गर्ने भनिएका राजनीतिक दलहरूले चाहिँ नि पहिचानको मुद्दा अथवा यसलाई छोडेर सत्तातिर मात्रै लाग्ने, मन्त्री हुने, मुख्यमन्त्री हुने गर्दाखेरि मधेसमा पहिचानको आन्दोलन कमजोर भयो भन्ने पपुलर पर्सेप्सन छ। तर जेबीजीले अलिक पृथक ढङ्गले राख्नु भएको छ। के मधेसमा पहिचानको आन्दोलन कमजोर भएको अथवा के हो अहिलेको अवस्था?
धन्यवाद। म फेरि पनि थोरै इतिहासमा गएर अनि उहाँको प्रश्नलाई जोड्छु। जसरी मैले अघि भने कि मधेसी समुदाय लगायत सीमान्तकृत समुदायलाई कसरी बहिष्करणमा पारे, जति बेला चाहिँ राज्यले बहिष्करणमा पार्दै थियो त्यति बेलादेखि नै पहिचानको राजनीति पनि सुरु भएको थियो। खास गरेर जब 2008 सालमा नेपाल तराई काङ्ग्रेस भन्ने एउटा दल खुलेको थियो, जुन चाहिँ मधेसी समुदायको वेदानन्द झा, कुलानन्द झा भन्ने व्यक्तिहरूले खोल्नु भएको थियो र उहाँहरूको त्यति बेलादेखि नै हामीले यसो हेर्दाखेरि यो 63 सालपछिको मुद्दा जस्तो लाग्छ, तर त्यति बेला नै उहाँले सङ्घीयता हुनुपर्छ भन्नुभएको थियो, भाषाको कुरा उठाउनु भएको थियो। त्यसपछि के भयो भने 2040 सालतिर, 40-41 सालतिर डाक्टर हर्क गुरुङले एउटा माइग्रेसन सम्बन्धी उहाँले रिपोर्ट तयार पार्नु भएको थियो। मैले यो कुरा किन भने तपाईँहरूमध्ये धेरै अनुसन्धानमा रुचि राख्ने, यसलाई चाहिँ खोतल्न खोज्नेहरूको लागि चाहिँ यो एउटा खुराक पनि हो। अनि 40-41 सालतिर उहाँले एउटा रिपोर्ट पब्लिस गर्नुभएको थियो कि मधेसमा नागरिकता नपाएको अधिकांश व्यक्तिहरू भारतीय हुन्, उनीहरूलाई नागरिकता दिनु हुँदैन भन्ने खालको कुरा बाहिर आइसकेपछि त्यति बेला चाहिँ गजेन्द्र नारायण सिंहले सद्भावना परिषद खोलेर, त्यो त्यति बेला पार्टी थिएन, त्यहाँ गठन गरेर उहाँले नागरिकताको मुद्दा, मधेसी समुदायको भाषाको मुद्दा, मधेसी समुदायको संस्कृतिको मुद्दा, नेपाली भाषामा रेडियोमा समाचार आउनुपर्छ लगायतको कुराहरू त्यति बेलादेखि नै उठान गर्नुभएको थियो। र पछि जब 2046 सालमा नेपालमा बहुदल व्यवस्था आयो, त्यो सद्भावना परिषद नै के भयो त सद्भावना पार्टीमा परिणत भयो। त्यसपछि मधेसी दल 2054 सालमा उपेन्द्र यादवको नेतृत्वमा मधेसी जनअधिकार फोरमको गठन भयो, जसले के भन्यो भने नेपालमा मधेसी समुदाय चाहिँ आन्तरिक औपनिवेशीकरणको शिकारमा छ। त्यो भनेको त्यहाँ जनसङ्ख्या हुने तर शासन प्रशासन अन्य जातको छ भन्ने कुरा उहाँले पहिलोपटक उठान गर्नुभयो।
र त्यो मधेसी जनअधिकार फोरम नै 2063 सालमा के भयो त मधेसी जनअधिकार पार्टीमा गठन भयो। जब 2063 सालमा अन्तरिम संविधान बन्यो त्यति बेला चाहिँ सङ्घीयतालाई थाती राखेर संविधान जारी भएको थियो। थाती राख्यो भनेको त्यहाँ चाहिँ सङ्घीयता उल्लेख थिएन यो देशमा। अनि त्यति बेला चाहिँ उपेन्द्र यादवको नेतृत्वमा थुप्रै मधेसी दलको नेताहरूले काठमाडौँको माइतीघर मण्डलामा संविधान जलायो। त्यसपछि त्यो आन्दोलन उग्र रूप लियो र 2063 सालमा आन्दोलन भयो। जति बेलाको तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सम्बोधन गर्नुभयो मधेसी समुदायको माग। त्यसपछि 2064 सालमा फेरि आन्दोलन भयो। त्यो आन्दोलन के को लागि थियो भने त्यो आन्दोलन यो देशमा आधाभन्दा बढी जनसङ्ख्या मधेसी समुदायको, मधेसमा भनौँ न आधाभन्दा बढी जनसङ्ख्या थियो, तर निर्वाचन क्षेत्र चाहिँ कम थियो। त्यसैले जनसङ्ख्याको आधारमा निर्वाचन क्षेत्र हुनुपर्छ भनेर 2064 सालमा आन्दोलन भयो र त्यो मुद्दा पनि सम्बोधन भयो। र पहिलो पटक नेपालमा 2063 सालको अन्तरिम संविधानलाई यदि हामीले हेऱ्यौँ भने पहिलो पटक धेरै पहिचानको मुद्दाहरू सम्बोधन भएको थियो। एउटा नागरिकता, जसमा चाहिँ लैङ्गिक विभेद थिएन, आमाको नाममा पनि नागरिकता दिनुपर्छ भन्ने कुरा उल्लेख थियो। अर्को चाहिँ यो देशमा सङ्घीयता आउनुपर्छ भन्ने कुरा उल्लेख थियो। तेस्रो चाहिँ मधेसी लगायत सीमान्तकृत समुदायको भाषा, संस्कृति, वेशभूषालाई के गर्यो भने मान्यता दियो। र अर्को चाहिँ निर्वाचन क्षेत्रको पनि के भयो त पुनर्संरचना भयो। र नेपालमा के भयो भने अर्को नयाँ कुरा के भयो भने नेपालमा जुन निर्वाचन हुन्थ्यो त्यो निर्वाचनमा परिवर्तन भयो। पहिला प्रत्यक्षबाट मात्र निर्वाचन हुन्थ्यो, त्यसपछि के गर्यो भने निर्वाचन चाहिँ दुई प्रकारले गर्न थाल्यो। एउटा चाहिँ प्रत्यक्षबाट, अर्को समानुपातिकबाट। प्रत्यक्षबाट निर्वाचन हुँदाखेरि के हुन्थ्यो भने महिला कहिले पनि नजित्ने, मधेसी समुदायको व्यक्तिहरू एक दुईजना मधेसबाट जित्ने, आदिवासी जनजाति आदिवासी भएको ठाउँमा जित्ने, दलितलाई कसैले भोटै नदिने, तर पछाडि समुदायको पुरुष देशको कुनै पनि ठाउँबाट चुनाव लड्यो भने उहाँहरूले जित्ने। भनेपछि यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भनेर मिश्रित निर्वाचन प्रणाली अपनायो। केही मुद्दाहरू चाहिँ सम्बोधन भयो। त्यसपछि के भयो भने 2072 सालमा अन्तरिम संविधानलाई टेकेर 2072 सालमा संविधान बन्नुपर्ने, त्यति बेला उहाँहरूले के गर्नुभयो, फेरि चाहिँ 16 बुँदे सहमति गर्नुभयो र यो खास गरेर भूकम्पपछि गर्नुभयो। र 16 बुँदे सहमति गरिसकेपछि उहाँहरूले के भन्नुभयो भने फेरि पनि सङ्घीयतालाई थाती राखेर संविधान जारी गर्ने। त्यसपछि 2072 सालमा फेरि मधेस आन्दोलन भयो र त्यो सङ्घीयताको विरुद्धमा रिट पनि हाल्यो। त्यो रिट हाल्ने व्यक्तिमध्ये एकजना म पनि हो र हामीले जित्यौँ। र त्यस बापत आज देशमा 7वटा प्रदेशमा सङ्घीयता छ। त्यही रिट बापत मैले अनि विजयकान्त कर्णले र रक्षाराम हरिजन 3जना मिलेर हामीले रिट हाल्यौँ र दिपेन्द्र झाले त्यसमा बहस गर्नुभएको थियो र त्यसमा चाहिँ हाम्रो के अरे न्यायाधीशको नाम गिरीशचन्द्र लालको एकल इजलासमा फैसला भएको थियो र त्यति बेलादेखि चाहिँ 2072 सालमा सङ्घीयता आयो। अब उहाँको प्रश्नमा म जान्छु, मेरो अलि लामो भइरहेछ। त्यसो भए के त अहिले जुन पहिचानको जुन मुद्दाहरू छ र पहिचानको आन्दोलन कमजोर भएको हो त? म जेबीजीको कुरासँग अलिकति असहमत छु। म किन असहमत छु भने पहिचानको मुद्दा कसको थियो? पहिचानको मुद्दा माओवादीको र मधेसवादी दलको थियो। नेपाली काङ्ग्रेस र नेकपा एमालेको छँदै थिएन। उहाँहरूलाई सङ्घीयता चाहिएकै थिएन, उहाँहरूलाई समावेशिता चाहिएकै थिएन। भनेपछि जुन मधेसवादी दल र माओवादीको पहिचानको मुद्दा थियो, उहाँहरू के भयो भने आफैमा विभाजित भयो। मधेसीहरू 3बाट 13मा बन्यो र माओवादीहरू पनि जुन पहिलो दल थियो त्यो अहिले तेस्रोमा भइरहेको। भनेपछि जब पहिचानवादी दलहरू कमजोर भयो भने उहाँहरूको मुद्दा पनि कमजोर भयो र मुद्दा कमजोर भयो। जुन 5वटा मुद्दा थियो, नागरिकता, समावेशिता, निर्वाचन प्रणाली र जनसङ्ख्याको आधारमा निर्वाचन प्रणाली र भाषा संस्कृतिको जुन मुद्दाहरू थियो त्यो अहिले क्रमशः खसिने क्रममा छ। अहिले पनि नागरिकताको कानुन 8 वर्ष भइसक्यो, सम्पूर्ण रूपले पास हुन सकेको छैन। अहिले नयाँ निजामती सम्बन्धी नयाँ विधेयक आएको छ, जुन विधेयक चाहिँ अब पास हुने क्रममा छ, जसमा 6वटा क्लस्टर थियो पहिला, अहिले त्यो क्लस्टर बढाएर खसारे समुदायलाई पनि आरक्षण दिने भएको छ। त्यस्तै जनसङ्ख्याको आधारमा निर्वाचन प्रणाली थियो, त्यो 10-10 वर्षमा परिवर्तन हुनुपर्ने, खास गरेर जनगणनापछि त्यो हुन सकेको छैन। र भाषा संस्कृति पनि संविधानमा छ, तर कुन ठाउँमा, मैथिली भाषामा, भोजपुरी भाषामा, थारू भाषामा कहाँ पढाइन्छ, त्यो लागू नै हुन सकेको छैन। मैले समग्रमा के भन्न खोजिरहेको छु भने पहिचानको मुद्दाहरू कमजोर हुने क्रममा पक्कै पनि छ। धन्यवाद।
हस्, अब मेरो जेबीजीलाई प्रश्न छ। पहिचानको आन्दोलन अघि तपाईँले भन्नुभएको रिताजी र तपाईँको बारे उसमा अलिकति स्लाइटली डिफ्रेन्सेस देखिन्छ। तपाईँले नेपालमा पहिचानको आन्दोलनको फ्युचर अथवा हाम्रो पहिचान आन्दोलन भन्दाखेरि हाम्रो दिमागमा जुन कुराहरू मुभमेन्टको कुरा आउँछ नि, उहाँले भन्नुभयो मधेस मुभमेन्ट, उहाँले इन्दुजीले चाहिँ नि थारूहट मुभमेन्ट, अनि उहाँले चाहिँ तपाईँले उल्लेख गर्नुभयो रेशम चौधरीको कुरा। नेपालमा यो एजेन्डा फेरि पिकअप हुने, अगाडि बढ्ने, त्यस्तै किसिमको मुभमेन्ट हुने प्रोस्पेक्ट तपाईँले कतिको देख्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने अब मान्छेहरू सचेत भइसके कि मेरो सत्व, मेरो अस्तित्व कहाँ जीवित रहन्छ भन्ने कुरा सबैलाई खोजेको विषयवस्तु छ। त्यस कारणले जबसम्म आफ्नो पहिचान, आफ्नो अस्तित्वको रक्षा हुँदैन त्यति बेलासम्म सीमान्तकृतले आन्दोलन गरिरहन्छन्। रिताजीले भन्नुभयो जस्तै राजनीतिक तहमा त्यो कमजोर भएको छ, त्यो स्वाभाविक छ, देखिन्छ, किनकि सत्ता केन्द्रमा राखेर हेर्न थालेपछि समस्या भएको छ, त्यो नेतृत्वमा पनि समस्या छ, त्यसमा त दुविधा नै भएन। तथापि फेरि जनताको स्तरमा गएर हेर्ने हो भने जनताले आफ्नो पहिचान, आफ्नो अस्तित्व, आफ्नो आत्मसम्मान चाहिँ खोजिराखेको अवस्था छ र त्यो बढ्दै गएको नै देख्छु म चाहिँ, कि जबसम्म हाम्रो मुद्दा सम्बोधन हुँदैन तबसम्म हामी लड्छौँ भन्ने प्रतिबद्धता पनि उत्पीडित समुदायको जनतासँग छ। त्यस कारणले मलाई के लाग्छ भने अब हामी दास हुन तयार छैनौँ, जनताको मनोविज्ञान यो हो। अब हामी सधैँभरि जस्तो एउटै व्यक्तिले शासन गरिराखेको एक ढङ्गको भनौँ कि उत्पीडन गरिराख्ने खालको शासन सत्ता हामीलाई स्वीकार छैन। त्यस कारणले हामीले भने जस्तो शासन व्यवस्था वा हामीले पनि न्याय पाउने, हामीले आफ्नो स्वतन्त्रता पाउने र सम्मानित जीवन बाँच्न पाउने अधिकार सुनिश्चित नहुँदाखेरिसम्म लड्छौँ भन्ने प्रतिबद्धता जनतामा देखिएको छ। र त्यो कुराले हेर्दाखेरि चाहिँ यदि यी मुद्दाहरूलाई हल भएन भने आन्दोलन हुन्छ भन्ने लाग्छ। एक दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि यो पहिचानको मुद्दा चाहिँ केवल निश्चित समुदायको मात्रै हो जस्तो मलाई लाग्दैन। त्यसको अर्थ चाहिँ जो मान्छे समानताको पक्षपाती छ, जो मान्छे सबै उत्पीडित समुदायले त्यो जातका आधारमा, त्यो धर्मका आधारमा, त्यो संस्कृतिको आधारमा जसरी विभिन्न समुदायमाथि राज्य सत्ताले जबरजस्त उत्पीडन गरेको छ कि उत्पीडन र अन्याय गर्ने वा अत्याचार गर्ने कुरा गलत हो भनेर लाग्ने तपाईँ हामी सबैजना यो आन्दोलनको पक्षपाती हुनुपर्छ भन्ने लाग्छ कि त्यसो भयो भने मात्रै हाम्रो समाज चाहिँ एक ढङ्गले सबैले सबैलाई सम्मान गर्ने समाज बन्छ, नत्र भने बन्दैन। त्यस कारणले त्यसरी हेर्दाखेरि अहिले भनिएको उत्पीडित समुदाय वा पहिचानमा आधारित आन्दोलन गरिरहेको समुदाय मात्रै होइन, समाजमा न्याय, साँच्चीकै वास्तविक अर्थको लोकतन्त्र र साँच्चीकै सबै मान्छेले सम्मानित भएर बाँच्ने जीवन हामीले चाहेको हो भने त्यो सबै मान्छेले उत्पीडितहरूको पक्षमा लड्नुपर्छ र त्यो लड्ने अवस्थामा फेरि तपाईँ हामीले अलिक गम्भीर भएर सोच्नुपर्छ होला जस्तो लाग्छ। र यसमा एउटा भ्रम चाहिँ के छ भने मधेसीले लड्दाखेरि त्यो चाहिँ पहाडेको विरुद्ध हो कि भने जस्तो खालको, वा आदिवासी जनजातिले लड्दाखेरि त्यो चाहिँ अहिलेसम्म भनौँ खसारे विरुद्ध लडे हो कि जस्तो, वा दलितहरूले लड्दाखेरि चाहिँ यो विभेद गर्ने एउटा संरचनासँगको लडाइँ नभएर निश्चित जात समुदायसँग मात्रै लडिरहेको हो कि भन्ने खालको भ्रम छ। त्यस्तो होइन।
यी सबै भएका पहिचानसँग जोडिएका आन्दोलनहरू चाहिँ सबै मानिसहरूले आत्मसम्मानपूर्वक, समानतापूर्वक र न्यायपूर्वक बाँच्न पाउनुपर्ने भन्ने अभियान भएको हुनाले यो कसै निश्चित समुदायको विरुद्धमा आन्दोलन होइन। स्वाभाविक हिसाबले राज्य सत्ता एकल जातीय खालको छ, स्वाभाविक हिसाबले राज्य सत्ता पुरुषवादी छ, स्वाभाविक हिसाबले यो राज्य सत्ता चाहिँ निश्चित खलकहरूले मात्रै राज्य सत्ता अभ्यास गर्ने जस्तो बनेको छ। त्यसको विरुद्ध लडाइँ स्वाभाविक हिसाबले हो। किन भन्नुहुन्छ भने पुरुष मात्रै भएको मन्त्रीमण्डलबाट, पुरुष मात्रै भएको सामान्य समितिहरूबाट वा पार्टीको कमिटी होस् वा सामान्य स्कुल व्यवस्थापन समिति कुनै किन नगरौँ, त्यहाँ ती समुदायको अथवा उत्पीडितहरूको सवालबारे खासै छलफल नहुँदो रहेछ। जस्तो भाषाको कुरा इन्दुजीले उठाउनुभयो, मलाई के लाग्थ्यो भने सुरु सुरुमा यो खस नेपाली भाषा एकजना थारू समुदायको मान्छेलाई पढ्नु पर्दा कति पीडा हुन्थ्यो होला कि मलाई जापानिज पढ्न जति गाह्रो हुन्थ्यो, खस एकजना थारूलाई त्यति नै गाह्रो हुन्थ्यो होला। किनभने पढाइ हुने टेक्स्ट खस नेपालीमा छ जो उसको मातृभाषा होइन, पढाउने टिचर खस नेपाली भाषा बोल्ने मान्छे छ जसले थारूको एसपिरेसन त्यो मनोभावनालाई बुझ्दैन, र पढाउने तरिका पनि फेरि राज्य संरचनालाई जस्तो बनाइदिएको छ त्यही खालको अभ्यास गर्नुपर्ने अवस्था छ। त्यस्तोमा एकजना थारूले जसरी पढ्नलाई गाह्रो हुन्थ्यो, मलाई जापानिज पढ्न त्यति गाह्रो हुन्छ। र त्यो कोणबाट हेर्दाखेरि कि त्यो थारू समुदायले वा त्यो उत्पीडित समुदायले साँच्चीकै सबैले सरह पढ्न पाउने वातावरण गरेर बनाउने कुरा त फेरि पहिचानसँग जोडिएको कुरा छ नि। त्यो बनाउने कुरामा त कुनै निश्चित समुदायको विरुद्ध त हुँदैन त्यो। त्यस कारणले राज्य सत्तालाई नै सबैको राज्य सत्ता हो, यो संरचनामा सबैको उत्तिकै मात्रामा हिस्सेदारी छ, यो राज्यलाई सबैले मेरो राज्य हो भन्ने बोध गराउने पाउने अवस्था बनाउनलाई त फेरि त्यो पहिचानको कुरा छोडेर हुँदैन। पहिचानको कुरा छोडेर हुँदैन भन्नुको अर्थ चाहिँ जो जो सबैको समावेशी चरित्रको राज्य, सबैले आफ्नो स्वाभिमानसहित बाँच्न पाउने खालको राज्य बनाउने हो, त्यो खालको लोकतान्त्रिक राज्य बनाउने हो भने चाहिँ यो कसैको विरोधी नभएर सबैको साझा मुद्दा हो भन्ने लाग्छ। त्यो ढङ्गले अगाडि बढ्न सकियो भनेदेखि चाहिँ हामी सबै सबै उत्पीडितहरूको पक्षमा, महिलाहरूको पक्षमा, जनजातिहरूको पक्षमा वा दलितहरूको पक्षमा हामी लाग्नै पर्ने हुन्छ। तब मात्रै हाम्रो साँच्चीकै वास्तविक लोकतन्त्र ल्याउँछ, प्राप्त हुन्छ। त्यो लोकतन्त्र प्राप्त गर्ने सन्दर्भमा चाहिँ तपाईँ हामीले त्यसरी नै सोच्नुपर्छ भन्ने मलाई लाग्छ। मेरो आग्रह पनि छ कि यो तपाईँ हामी सबैको मुद्दा हो।
हस्, इन्दुजीलाई मेरो अलिकति प्रश्न। आज हामी युथ एन्ड आइडेन्टिटी पोलिटिक्सको कुरा गरेका छौँ, तर नेपालमा मात्र होइन, वर्ल्ड वाइड ट्रेन्ड के छ भन्दाखेरि युथहरू चाहिँ राजनीतिप्रति डिसइन्गेज हुँदैछन् उनीहरू। हाम्रो यो क्लासमा यो हलमा रहेको पुस्ता पनि I hate politics अथवा मलाई पोलिटिक्सप्रति कुनै इन्ट्रेस्ट छैन, अथवा धेरै विद्यार्थीहरूलाई आजको छलफल अल्छी पनि लागिरहेको हुनसक्छ, आइ आउने खालको। यो जुन युवा पुस्तामा राजनीतिप्रति वितृष्णा अथवा उनीहरूले पोलिटिक्समा डिसइन्गेज गरेका छन्, यसले चाहिँ समग्र यो आइडेन्टिटीको राजनीति अथवा त्यो जागरणलाई कस्तो असर पार्ने, विशेष गरी तपाईँले अनुसन्धान गर्ने थारू कम्युनिटीमा चाहिँ नि यसले कस्तो असर गर्ने, अथवा युवाहरू पहिचानको त कुरो छोडौँ, अरू सबै राजनीतिबाट पनि आफूलाई डिसइन्गेज गरेका छन्, कस्तो असर पर्ला भन्ने देखि?
अत्यधिक मात्रामा हेर्ने हो भने युवाहरू फ्रस्ट्रेट भएको होइन, अब नेपाल नबस्ने विदेश जाने कुराहरू अघि पनि उठिसकेको छ। यहाँ केही हुनेवाला छैन, नेपालको राजनीति यस्तै हो, किनभने नेताहरूले त्यही नै गरे अहिलेसम्म। यो खालको स्कुलिङ चाहिँ हाम्रोमा बढ्दै गएको छ। मैले अघि पनि भने, जति नै हामी फ्रस्ट्रेट हुन्छौँ, जति नै हामी पोलिटिक्सलाई हेट गर्छौँ, यो देशका सत्ता सञ्चालकहरूलाई त्यति नै सजिलो हुन्छ। उनीहरू आफूले आफ्नो सत्ता टिकाइराख्नको लागि र यो सत्ता चलाउनलाई फेरि आफ्नै छोराछोरी आफ्नै परिवारलाई ल्याउनको लागि होइन, उनीहरूले आफ्नो छोराछोरी बाहिर पढाउँछ, फेरि ल्याएर सांसद त आफ्नै छोराछोरीलाई बनाउँदो रहेछ नि त उनीहरूले, तर हामीमा चाहिँ फेरि निराशा हुन्छ होइन। यो चेन्ज गर्न एकदमै कठिन चाहिँ छ, होइन, सजिलो छैन, तर त्यसको लागि हामी प्रयासरत चाहिँ रहिरहन पर्छ भन्ने मेरो आग्रह हो। र रह्यो कुरा हाम्रो समुदायमा जब थरुहट थारुवान आन्दोलन भयो नि, मैले अघि भने मैले सुँगुरको मासु खान छोडेँ, आफ्नो भाषा पनि बोल्न छोडेँ, किनभने म चाहिँ नेपाली राम्रो बोल्न सक्छु भन्ने देखाउनु थियो क्या मलाई, किनभने त्यो देखाउँदाखेरि मैले सम्मान पाउँथेँ। थारू बोल्दाखेरि मैले हेपाइ खाइराखेको छु होइन, घोङ्गी खाँदाखेरि हेपाइ खाइराखेको छु। जब थरुहट थारुवान आन्दोलन भयो मलाई गर्व गर्न सिकायो। त्यसपछि म फेरि सुँगुरको मासु खान थालेको मैले, फेरि त्यसपछि मैले थारू भाषामा पढ्न लेख्न होइन, भाषण गर्न के के गर्न सकिन्छ मैले त्यो गर्न थालेको। थारू हाम्रो आन्दोलनले, पहिचानको आन्दोलनले हामीलाई यस्तो सिकायो कि, र मलाई लगायत मेरो पुस्ताको धेरै साथीहरूलाई आफूलाई थारू हुनुमा गर्व गर्न चाहिँ हामीलाई सिकायो। र यो पहिचानको कुरा अहिले हाम्रो समुदाय लेभलमा हेर्ने हो भने हाम्रो हजुरबुवा या जुजुबुवाको पालादेखि नै यो कुरा थियो, तर उहाँहरूले यो पहिचानको कुरालाई राजनैतिक फ्रेमभित्र चाहिँ राख्न सक्नु भएन, किनभने पढ्न लेख्न आउँदैन थियो उहाँहरूलाई, या नेपाली बोल्न आउँदैन थियो, या काठमाडौँवासीहरूले यहाँको सत्ता सञ्चालकले बोल्ने भाषामा त्यसलाई व्यक्त गर्न आउँदैन थियो। तर त्यो कुरा पहिल्यैदेखि चाहिँ अवश्य थियो र अहिले पनि म जन्मेको पालिका 98% थारू बाहुल्यता भएको पालिका हो, हैन? यति धेरै बाहुल्यता भएको पालिका। अनि म गाउँ जाँदाखेरि धेरै काकीहरूले हजुरआमाहरूले के भन्नुहुन्छ भने त्यो वडा कार्यालयको सचिवले थारू बोल्न सकेको भए हामीलाई कति सजिलो हुन्थ्यो भन्नुहुन्छ। अझै पनि पालिकाको हाकिम या चाहिँ प्रहरी कार्यालयमा इन्सपेक्टर थारू भइदियो भने हामीलाई हाम्रो मुद्दा हाम्रो कुरा राख्न कति सजिलो हुन्थ्यो। उहाँहरूलाई अधिकारको धेरै कुराहरू थाहा छैन, सङ्घीयताको बारेमा थाहा छैन, सङ्घीयता किन चाहिन्छ थाहा छैन, समानुपातिक प्रतिनिधित्व के हो थाहा छैन। तर उहाँहरूलाई के थाहा छ भने हाम्रो वडा कार्यालयको सचिव थारू भइदियो भने हामीलाई सजिलो हुन्थ्यो। यो कुरा उहाँहरूले बुझ्नुहुन्छ। राजनैतिक फ्रेमभित्र राख्न मात्रै त नआएको हो नि, हैन? त्यस कारणले यो कुरा चाहिँ अब थारू समुदायमा अहिले एकदमै छ र युवा पुस्तामा हेर्ने हो भने युवा पुस्ता अलिकति कता कता गइराखेको भन्ने पनि देखिन्छ। तर म आशावादी चाहिँ के छु भने धेरै युवा पुस्ताहरू अहिले पहिचानको मुद्दा के हो भनेर उहाँहरूले बुझ्न, खुल्न या चाहिँ आफूलाई जस्तो दलित समुदायको व्यक्तिले अहिले आफूलाई दलित भन्नमा गर्व गर्छ, होइन? हिजोको दिनमा त कति धेरै इस्युहरू काठमाडौँमै कोठा नपाउने इस्युहरू कति ठुलो बनिसकेको छ। अहिले दलित युवाले चाहिँ म दलित हुँ भनेर गर्व गर्ने, महिलाले म महिला हुँ भनेर गर्व गर्ने। र हामीले यो कुरा उठाइराख्दाखेरि हामीलाई आरोप आउने के हो भने कति थारू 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 भनेर कराइराखेको भन्ने पनि हुन्छ कि, होइन? म थारू भएर जन्मेँ र मलाई थारू हुने रहर त थिएन नि, यो समाजले, मेरो परिवारले या राज्य संरचनाले मलाई थारू बनाइदिएको, महिला बनाइदिएको, होइन? म त महिला शरीर मात्रै लिएर जन्मेको हो नि त, तर महिला भएर बाँच्न मलाई मन थिएन, मलाई मानव भएर बाँच्न मन थियो, होइन? तर हाम्रो जुन सामाजिक संरचना या सत्ताको संरचना छ र अभ्यास छ, त्यसले हामीलाई थारू बनाइदिन्छ, हामीलाई दलित बनाइदिन्छ, हामीलाई महिला बनाइदिन्छ र हामीले हाम्रो अधिकारी चाहिँ मानवको रूपमा हामी बाँच्न पाऊँ भन्दाखेरि यिनीहरूले सामाजिक शान्ति बिगारे भन्छ, होइन? के अरे समाज एकदमै राम्रो मिलेर बसेको थियो, यसलाई बिगारे भन्छ भन्ने आरोप हामीलाई लाग्छ। समाज साँच्चै मिलेर बसेको थियो कि हामी सहेर बसेको थियो? म महिला भएर म दोस्रो दर्जाको नागरिक हुँ भनेर मैले सहेर बस्दाखेरि चाहिँ समाजमा शान्ति हुन्छ, होइन? म थारू भएर म कमैया कमलहरी नै हुन राजी छु भन्दाखेरि चाहिँ सामाजिक शान्ति कायम रहन्छ? या म चाहिँ अछुत भएरै बस्न चाहन्छु भन्दाखेरि सामाजिक शान्ति रहन्छ, होइन? यो खालको तथाकथित शान्ति हामीलाई चाहिएको हो त? अवश्य पनि होइन। त्यसकारणले यसको लागि हामी समानताको लागि, मानवीयताको लागि, यसको लागि चाहिँ तपाईँ हामी एकजुट भएर लड्यौँ भने हामी पक्कै पनि हाम्रो जुन गोल छ त्यो अचिभ गर्छौँ।
हस्, thank you. अब म फ्लोर ओपन गर्छु स्टुडेन्टहरूको क्वेसनको लागि।
सबै प्यानललाई नै हेलो, I am Shalin Mainali, म चाहिँ थेम्सकै स्टुडेन्ट हो। मसँग चाहिँ दुईवटा क्वेसन्स छ। पहिलो कुरा चाहिँ टाइम एन्ड अगेन हामीलाई चाहिँ एज अ युथ हामीले सुन्नुपर्छ कि युवाहरू डिसइन्ट्रेस्टेड छन् पोलिटिक्समा, अर लाइक आजको सेसनभरिमा पनि it started with JB sir like saying कि युवा किन बुझ्नुपर्छ पोलिटिक्स भनेर, अनि इन्डिभिजुअल युवाले सेप दिने हो पोलिटिक्समा भनेर, होइन? तर कसैले पनि पोइन्ट आउट गरिरहेको छैन कि युवाले पोलिटिक्स किन बुझिरहेको छैन भनेर चाहिँ, which is a very important topic जस्तो लाग्छ मलाई। बुझ्नुपर्छ पर्छ भनेर छ, तर हामीसँग त रिसोर्सेस चाहिँ अभाइलेबल थिएन। म स्कुलदेखि अहिलेसम्म आउँदाखेरि I feel that this is the first time I am being aware about government. अनि यो सबै सेसनमा पनि I feel like सबै कुरा पोलिटिसाइज हो भन्ने कुरा चाहिँ अझ पनि निक्लिरहेको छैन, यो कुरा एक्सप्लिसिटली भन्न सकिराखेको छैनौँ हामी। अनि मेरो क्वेसन चाहिँ यो पोलिटिकल आइडेन्टिटी हाम्रो आजको टपिक भए पनि हाम्रो आइडेन्टिटी पनि जसरी आरएस म्याम, लाइक रिता म्यामले भन्नुभयो कि आइडेन्टिटी is 5 की फ्रेम्समा डिभाइड गरेको छ भनेर, तर त्यो फ्लुइड हुन सकेको छैन। हाम्रो आइडेन्टिटी पनि पोलिटिसाइज भइरहेको छ, त्यो पनि कुरा भइरहेको छैन। सो is it because हाम्रो सबै कुरा, हामीले गर्ने हरेक एक्सन, म उठेदेखि सुत्ने बेलासम्म मेरो हरेक एक्सन पोलिटिसाइज भइरहेछ भन्ने कुरा एक्सप्लिसिटली ननिक्लेको कारण चाहिँ के त्यो डर हो कि हामी डराउँछौँ अर हामी झन् लाइक we feel like हामीसँग फ्री will नै छैन, सबै कुरा अरूले डिटर्माइन गरिदिरहेछ भन्ने हो कि के हो? Why isn't anyone pointing out कि युथहरूले किन बुझ्न सकिरहेको छैन, त्यो ब्रिज कसरी बनाउने हो अनि किन सबै कुरा पोलिटिसाइज? हामीलाई सबैलाई I think if you are making aware that सबै कुरा पोलिटिसाइज हो भन्ने बित्तिकै पनि हामी आत्तिएर भए पनि we would start thinking about politics, तर त्यो पाइरहेको छैन। अनि मेरो सेकेन्ड क्वेसन चाहिँ रिता म्यामलाई हो। म्यामले भन्नुभयो कि लाइक जस्तै माओवादी फर्स्टदेखि थर्डमा पुग्यो, मधेसी पार्टी 13thमा पुग्यो, अनि त्यो पुगेको कारणले चाहिँ जुन उहाँहरूको भोइस थियो त्यो चाहिँ अनहर्ड भयो, त्यो कारणले उहाँको जुन भ्याल्युज थियो त्यो त्यतिको स्ट्रङली इस्टाब्लिस हुन सकेन भन्नुभयो। मेरो क्वेसन चाहिँ इभन दो अहिले we have seen so many parties it's in the top, त उनीहरूको भ्याल्युज अहिले पनि फ्रेगमेन्टाइज भएर देखिरहेछौँ, कोलिजन होस् या करप्सन होस्, इन अ वे उहाँहरूको भ्याल्युज पहिला जस्तो स्ट्रङ छैन। So do you really feel that यति those two parties जसले आइडेन्टिटीको लागि लडिरहेको थियो उनीहरू अहिले सत्तामा भएको भए या त्यो तहमा भएको भए के साँच्चीकै नै त्यो भोइस उहाँहरूले उठाउनुहुन्थ्यो या उहाँ पनि त्यही सत्तातिरै लाग्नुहुन्थ्यो?
सो मेरो प्रश्न चाहिँ उहाँ सर र म्याम दुईजनालाई, त्यो पहिचानको राजनीति कमजोर भएको छ कि छैन भन्ने कुराहरू आएको थियो। त्यसमा दुवैजनाले भनेको सुन्दाखेरि चाहिँ ओभरअल प्यानल डिस्कसनमा त धेरै कुरा सिक्ने मौका चाहिँ पाइयो, तर यो कन्टेक्स्टमा चाहिँ मलाई के लाग्यो भने दुवैजना अलिकति अल्पमतमा भएको हो कि जस्तो देखिन्छ। यसमा जेबी सरले भन्नुहुन्छ पहिचानको राजनीति कमजोर भएको छैन भनेर भन्नुभयो, अनि त्यसपछि म्यामले भन्नुभयो पहिचानको राजनीति अलिक कमजोर भएको देखिन्छ भनेर भन्नुभयो। यो पहिचानको राजनीति कमजोर हुनुमा चाहिँ सत्ता केन्द्रित लोभ हो मात्र भन्न कति सही हो कति गलत हो भन्ने कुरा चाहिँ म्यामलाई सोध्न चाहेँ मैले। अनि जेबी सरलाई चाहिँ पहिचानको राजनीति कमजोर भएको छैन अथवा यो उत्तिकै बलियो छ भन्नुको आधारहरू चाहिँ के के हुन्, त्यो आधारहरू अलिकति भनिदिनु भयो भने अलिकति सजिलो हुन्थ्यो। अनि मेरो अर्को एउटा प्रश्न चाहिँ समग्रमा तिनजनामा जसले भनिदिनु भए पनि हुन्छ। यसमा चाहिँ अब पहिचानको राजनीतिको लागि आन्दोलनहरू धेरै माग र मुद्दाहरू उठाएर त्यसको आन्दोलनहरू भएको देखियो। जसरी पहिचानको लागि, पहिचानको राजनीतिको लागि अरूमाथि के अरे आन्दोलन गर्दै गर्दा चाहिँ अरूमाथि हामीले पहिचानको राजनीति गर्दैछौँ भने हाम्रो चाहिँ पहिचानको राजनीति कस्तो हुनुपर्छ अथवा हाम्रो चाहिँ पहिचानको राजनीति के हो, त्यो जसले भनिदिनु भए पनि अलिकति सजिलो हुन्थ्यो।
धन्यवाद। मलाई थुप्रै प्रश्न आएको छ, खुसी पनि लागेको छ, किनभने विषयवस्तुहरूमा जब हामी छलफल बहस गर्छौँ त्यसले मात्रै हामीले ठिक दिशातिर लान्छ भन्ने लाग्छ। पहिलो प्रश्न चाहिँ किन राजनीतिमा युवाहरू डिसइन्गेज छन् भनी मात्रै रहन्छ तर इन्गेज गर्ने केही पनि काम हुँदैन भन्ने विषयमा मलाई पनि त्यस्तै लाग्छ कि युवाहरूलाई राजनीतिप्रति चासो पनि छ छैन पनि दुवै देख्छु म। एउटा चाहिँ हाम्रो राजनीतिप्रति कम रुचि लाग्ने खालको परिस्थिति बनाउनेमा राजनीतिक दलहरू जिम्मेवार छन् कि अहिले हामी हाम्रो राजनीतिक पार्टीहरूले कस्तो व्यवहार गरिराखेको छन्, आदर्श मानेको पार्टीहरूको व्यवहार कस्ता छन्, गतिविधि कस्ता छन् भन्ने कुराले चाहिँ पार्टी राजनीतिप्रति धेरै मान्छेलाई वितृष्णा भएको जस्तो देखिन्छ। तथापि फेरि केही डेडिकेटेड भएका मान्छेहरू जो पार्टीसँग सम्बन्धित मान्छे छन् तिनीहरू चाहिँ त्यसो भन्दैनन्। उनीहरूलाई के लाग्छ भने आफ्नै पार्टीका नेता सबैभन्दा महान, आफ्नै पार्टी सबैभन्दा गजब, त्यो हिसाबले एक खालको क्रिटिकल्ली पार्टीबारे छलफल गर्ने, बहस गर्ने, विमर्श गर्ने वा वैचारिक विमर्श गर्ने भन्दा पनि खालि भनिदिएका नेताले भनिदिएका कुरालाई पत्याउने वा विश्वास गर्ने वा फलो गर्ने मात्रै काम भएको छ, जुन एउटा तहमा देखिन्छ तर त्यसले पनि त्यति धेरै काम गर्दैन। एउटा कुरा चाहिँ पार्टीहरूको गतिविधि र व्यवहारका कारणले धेरै युवाहरू राजनीतिप्रति धेरै उत्साहित भएको देखिँदैन एक। दोस्रो कुरा चाहिँ पहिले पहिले अलिकति आन्दोलनहरू, क्रान्तिहरू, सङ्घर्षहरू हुँदाखेरि चाहिँ समाजका बहुआयामिक पक्षबारे बहस विमर्श गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो। युवाहरू विभिन्न सङ्गठनमा आबद्ध भएर वा नभएर पनि कि हामीले हाम्रो राजनीतिक व्यवस्था कस्तो बनाउने भन्ने विषयमा चाहिँ त्यो तत्कालीन सन्दर्भमा भएका विषयवस्तुहरू, आन्दोलनहरू, सङ्घर्षहरूलाई हेरेर अवधारणाहरू बनाउने काम हुन्थ्यो। अहिले हेर्दाखेरि चाहिँ त्यो खालको भाइब्रेन्ट मुभमेन्टहरू काहीँ पनि छैन कि कि जब भाइब्रेन्ट मुभमेन्टहरू हुँदैन त्यसपछि बहसहरू विमर्शहरू पनि कमजोर हुँदै जाँदो रहेछन्। त्यसको परिणाम हुनसक्छ कि युवाहरू र राजनीतिबीच जोडिने खालको इन्भाइरोमेन्ट वातावरण बनिरहेको छैन। तेस्रो कुरा चाहिँ अब यो हाम्रो एजुकेसन सिस्टमसँग पनि गाँसिएर जान्छ कि हामीले राजनीति भन्ने कुरा के अध्ययन अध्यापन गऱ्यौँ वा छलफल गऱ्यौँ, त्यो स्कुलमा के छलफल गऱ्यौँ, कलेजमा छलफल के गऱ्यौँ, युनिभर्सिटीमा छलफल के गऱ्यौँ भनेर हेर्दाखेरि चाहिँ एउटा मानक जस्तो कि राजनीति भने चाहिँ राजनीतिक पार्टीहरू हुन्, त्यस कारणले पार्टीहरू गलत भएका कारणले राजनीति नै गलत हो भन्ने खालको भाष्य निर्माण भएको छ। त्यो कुरा ठिक हो जस्तो मलाई लाग्दैन कि राजनीति र राजनीति पार्टी फरक कुरा हो र जोडिएको कुरा पनि हो। कि राजनीति भन्ने कुरा चाहिँ हामीले महिलाहरूमाथि भएको अत्याचार विरुद्ध सङ्घर्ष गर्छौँ भनेर माइतीघर मण्डलामा गएर उभियौँ भने पनि महिलाको पक्षमा दृढतापूर्वक उभिएर गर्ने राजनीति हो। विद्यार्थीहरूमाथि भइराखेको राज्यले शुल्क बढायो, एजुकेसनको शुल्क बढायो, पुस्तकको शुल्क बढायो भनेर हामीलाई स्वीकार्य छैन भनेर हामी आन्दोलन गर्छौँ भने पनि त्यो विद्यार्थी अधिकारको पक्षमा गरेको राजनीति हो। रुकुम हत्याकाण्ड जस्तो नरसंहार दलितहरूमाथि भइरहेको छ, यो अपराध हो, यो अत्याचार हो भनेर हामी न्यायको पक्षमा उभिन्छौँ भने पनि त्यो राजनीति। त्यस कारणले हामीले यो खालको राजनीति हुन्छ भन्ने स्कुलिङ, छलफल, युनिभर्सिटी, कलेज, स्कुलहरूमा त्यो धेरै गरे जस्तो लाग्दैन। खालि के भन्यो भन्दा पोलिटिक्स is dirty game भन्यो, तर त्यो कुरा चाहिँ अर्को राजनीतिक हतियार हो। राजनीति नै काम छैन भन्यो भने हामी के कुरा चाहिँ काम छ भन्ने त त्यसो भने कि राजनीतिले दिएका सबै उपभोग्य कुराहरू, पढ्न पाउने अधिकारको कुरा, बोल्न पाउने अधिकारको कुरा, प्रतिरोध गर्न पाउने अधिकारको कुरा, सङ्गठित हुन पाउने कुरा वा सङ्घर्ष गर्न पाउने वा अधिकारलाई लड्न पाउने कुरा त फेरि राजनीतिक उपज हो। त्यही गलत भयो भने त्यो गलत हो भनेर हामीले स्कुलिङ गऱ्यौँ भने हुने चाहिँ के त, गर्ने चाहिँ के त भन्ने प्रश्न आउँछ। त्यस कारणले राजनीतिबारे बुझाइमा पनि धेरै पृथकताहरू भएका कारणले, धेरै फरक मत भएका कारणले चाहिँ यो अलिकति अन्यलता जस्तो युवाहरूमा पर्न गएको छ। तर त्यो कुरालाई चिर्दै जानुपर्छ। तपाईँहरू जस्तो सचेत व्यक्तिहरूले राजनीति र राजनीतिक पार्टी बिचको भिन्नताहरूलाई पनि हेर्दै जानुपर्छ भन्ने लाग्छ। त्यस कारणले त्यो खालको जोडिने वातावरण चाहिँ बनाउन सकिन्छ जस्तो लाग्छ एउटा। दोस्रो कुरा चाहिँ यो पहिचानको राजनीति बलियो छ कि कमजोर छ भन्ने विषयमा उहाँले पनि कुरा राख्नुहोला, इन्दुजीले पनि कुरा राख्नुहोला। मलाई चाहिँ के लाग्छ भने पार्टीहरूले वा पार्टीको नेतृत्वले त्यो पहिचान पक्षधर पार्टी होस् वा नहोस्, धेरैको चाहना चाहिँ यति बेला के छ भने के के एजेन्डालाई प्रयोग गरेर सत्तासम्म पुग्न सकिन्छ र सत्ताको त्यो शक्तिको अभ्यास गर्न सकिन्छ भन्नेतिर केन्द्रित छ। कहिले कहिले लाग्छ कि उत्पीडितहरूको मुद्दा उठाएर राजनीतिमा पुग्ने र पुगिसकेपछि त्यही समुदायमाथि राजनीति गर्ने प्रयत्नहरू पनि भइरहेछ, जुन चाहिँ त्यो पहिचानको राजनीतिमा गरिएको अर्को बेइमानी हो भन्ने लाग्छ। त्यो बेइमानी पनि भएको छन्, नभएको होइन। त्यस कारणले त्यो सत्ता केन्द्रित भएर हेर्दाखेरि वा त्यो नेतृत्वले गरेको बेइमानी हेर्दाखेरि भनौँ न, माओवादीहरूले कुनै बेला पहिचानमा आधारित सङ्घीय प्रणालीको त युद्धकालमा अभ्यासै गरेको हो, तर अहिले नेपालमा कस्तो खालको सङ्घीय प्रणाली हुनुपर्छ वा बनिराखेको अहिले निकै लामो सङ्घर्षपछि हामीसँग आएको सङ्घीय प्रणालीलाई कसरी बलियो बनाउने भन्ने विषयमा केही पनि एजेन्डा देख्दिनँ। मधेसवादी राजनीतिक दल वा नेतृत्वलाई हेर्दाखेरि चाहिँ कि बल्ल तल्ल लडेर ल्याएको सङ्घीयतालाई व्यवस्थापन गर्ने कुरा के हो, कस्तो छ हाम्रो दृष्टिकोण भन्ने विषयमा त्यति काम भएको देखिँदैन। कि राजनीतिको मुख्य नेतृत्वमा वा सत्ता वरिपरि भएका व्यक्तिहरूसँग हेर्दाखेरि चाहिँ आन्दोलन कमजोर भएकै हो। किनभने जब पहिचानसहितको राजनीति कुरा गर्न थाल्छ त्यसपछि उसले सत्ताको अभ्यास गर्ने ठाउँहरू कमजोर हुँदै जान्छ। किनभने विगतकै इतिहासहरू हेर्दाखेरि नेकपा एमालेको हेर्ने भने अशोक राईले भनौँ न आदिवासी जनजातिको मुद्दा, पहिचानको मुद्दा बेसरी उठाउँदाखेरि पार्टीभित्र अलिक बहिष्करण परे जस्तो हुने, त्यही बेला शेरधन राई पार्टी नेतृत्वको वरिपरि पुग्दाखेरि मन्त्री भइहाल्ने परिस्थिति छ। यो खालको राजनीति परिणाम के अरे परिपाटीका कारणले आन्दोलन कमजोर भएको छ, त्यो कुरा सत्य हो। तर फेरि जनतातिर फर्केर हेर्ने हो भने जनताहरू जागरुक छन्। कि अर्को त्यसपछि अर्को एउटा प्रश्न छ, राजा महेन्द्र चाहिँ राजनीतिका लागि आदर्श कि अभिशाप भन्ने छ। नेपालको बहुलता, नेपालको विविधता, नेपालको बहुसांस्कृतिकता सबै कोणबाट हेर्दाखेरि चाहिँ राजा महेन्द्र चाहिँ मलाई अभिशापै हो भन्ने लाग्छ। किन भन्नुहुन्छ भने अघि रिताजीले कुरा उठाउनु भयो कि हामीले भनेको चाहिँ नेपालमा बोलिने सबै भाषाहरू नेपाली भाषा हुन्। मलाई त्यो लाग्छ। त्यो मैथिली पनि नेपाली भाषा हो, थारू पनि नेपाली भाषा हो, चेपाङहरूले बोल्ने भाषा नेपाल हो, कि नेपालभरि बोलिने सबै भाषाहरू नेपाली भाषा हुन्। त्यसो हो भने किन शासक जातिले बोल्ने भाषा मात्रै राष्ट्रिय भाषा बन्न पुग्यो भन्ने प्रश्नको उत्तर महेन्द्र यतिखेर जिउँदै छन् भन्ने पनि दिन्छन् जस्तो लाग्दैन। दोस्रो कुरा चाहिँ जसरी उनले एक खालको एकल जातीय वर्चस्वमा आधारित राज्य प्रणालीको परिकल्पना गरे, त्यसले नेपालका बहुसङ्ख्यक महिलाहरू, बहुसङ्ख्यक उत्पीडित जाति समुदायमाथि शासन गर्ने हतियारको रूपमा त्यसलाई प्रयोग गरे। त्यसै गरी अघि इन्दुजीले कुरा उठाउनु भएको थियो, 21 सालमा भूमि सुधार लागू भयो। भूमि सुधार लागू हुँदाखेरि को मान्छेको भूमि खोसिएको थियो भन्ने हिसाब किताब गरेर हेऱ्यो भने काफी थाहा हुन्छ कि उनले उत्पीडितहरूमाथि, थारूहरूमाथि, मधेसीहरूमाथि कस कसको भूमि खोस्यो भनेर हेर्ने हो भने त्यो राजनीतिक व्यवस्था बनाइदिने मान्छे महेन्द्र नै हुन्। त्यस कारणले उत्पीडितहरूको कोणबाट हेर्दाखेरि उनी अभिशापै हुन् भन्ने लाग्छ। टुङ्ग्याउनु पर्ने ओके हुन्छ, मैले यति टुङ्ग्याएँ, अरू साथीहरूबाट आउँछ होला।
रिताजी हजुर,
धन्यवाद। मलाई आएको सबै प्रश्न एउटै विषयको वरिपरि छ, त्यसैले मैले समग्रमा भन्छु। मैले जेबीजीको कुराबाट थोरै राजा महेन्द्र आदर्श हो कि के अरे अभिशाप? यदि राजा महेन्द्र आदर्श भएको भए उहाँले ल्याएको पञ्चायत व्यवस्था अहिलेसम्म हुन्थ्यो, तर उहाँले ल्याएको पञ्चायत व्यवस्थाको विरुद्ध 2046 सालमा ठुलो आन्दोलन भयो र त्यसलाई फालियो। यदि आदर्श भएको भए अहिलेसम्म टिक्ने थियो। त्यसरी चाहिँ यदि हामीले हेऱ्यौँ भने पक्कै पनि प्रश्न के अरे एन्सर पाउँछौँ। अब यहाँ पहिचानको कुराहरू धेरै आएको छ यसमा। म चाहिँ समग्रमा जसरी यहाँ एकजना भाइले सोध्नुभयो कि पहिचानको आन्दोलन कमजोर भएको हो, खासमा जब 2064-63 सालको अन्तरिम संविधान जारी भएपछि 64 सालमा पहिलो संविधान सभाको चुनाव हुँदाखेरि मधेसी दलले त्यति बेला 84 सिट प्राप्त गरेको थियो र 84 सिट प्राप्त गरेको थियो मधेसी दलले। र माओवादी जसले पहिचानको आन्दोलन लिएर आएको थियो उहाँहरू नेपालको पहिलो दल थियो र त्यति बेला मधेसी समुदायको व्यक्ति राष्ट्रपति बनेको थियो, प्रधान न्यायाधीश बनेको थियो, उपराष्ट्रपति पनि बनेको थियो। भनेपछि त्यति बेला सत्ता, शक्ति, साझेदारी र भागीदारीमा चाहिँ एउटा की रोल खेलेको थियो। तर त्यही मधेसी दलले के गर्यो भने त्यति बेला संविधान बन्ने बेलामा उहाँहरूले जुन मुद्दाको लागि जितेर आउनुभयो त्यो मुद्दाप्रति केन्द्रित नभएर उहाँहरू सत्तामा बढी केन्द्रित भयो र सत्तामा बढी केन्द्रित भइसकेपछि के भयो त त्यो मुद्दाहरू जुन रूपले स्थापित हुनुपर्ने थियो त्यो रूपले हुन सकेन। त्यसपछि के भयो भने उहाँहरू 3बाट 13 भयो। त्यसमा उहाँहरूको आफ्नो पनि कमजोरी होला र अन्य वर्चस्ववादी दलहरूले पनि त्यसमा खेलेको होला र अर्को जुन हाम्रो भू राजनीति, अर्थ राजनीतिको जुन छ नि खेलहरू त्यो पनि होला। तर अरूलाई आरोप लगाउनु भन्दा पनि जुन नेताहरू जुन मुद्दाको लागि आन्दोलन गरेर आउनुभयो त्यो मुद्दा छोडेर उहाँहरू सत्तामा चाहिँ रुलमुलिनु भयो कि परिणाम के भयो भने मधेसी दल अथवा पहिचानको जुन मुद्दा थियो, यहाँ दुईटा कुरा छ है, एउटा पहिचानको राजनीति, एउटा पहिचानको मुद्दा। पहिचानको राजनीति के को लागि? पहिचानको मुद्दाको लागि, होइन? भनेपछि पहिचानको मुद्दा जुन रूपले स्थापित हुनुपर्ने त्यो भएन। त्यसपछि चाहिँ 2072 सालसम्म आइपुग्दा पहिचानवादी दलहरू खास गरेर मधेसी दल र माओवादी दल कमजोर भयो र जसरी उहाँहरूले संसदमा पहिला आफ्नो भूमिका खेल्नुहुन्थ्यो एउटा की फ्याक्टर थियो, किनभने संसदमा त 2/3 पास हुन्छ नि, भनेपछि उहाँहरू त्यो खालको संसदबाट पनि उहाँहरूको भूमिका रहेन। अर्को कुरा चाहिँ जे कामको लागि जनताहरूले उहाँहरूले पठाउनु भएको थियो त्यो जनताको पनि विश्वास उहाँहरूले जित्न सक्नु भएन। परिणाम के भयो भने उहाँहरू चाहिँ अहिले मोटोबाट यत्रो पात लिनु भएको छ कि होइन, 84बाट अहिले 13मा कतिमा झर्नु भएको छ। भनेपछि त्यो कतै न कतै त्यो मुद्दा चाहिँ कमजोर भएको छ। अर्को कुरा के छ भने जेबीजीको कुरासँग म के सहमत छु भने तर यो तीनवटा आन्दोलन र यो राजनीतिको दरमियानमा के भयो भने व्यक्तिहरू पनि राजनीतिक रूपले एकदम सचेत भइसकेको छ। उनीहरू मुद्दाप्रति सचेत छ, तर व्यक्ति मात्रै सचेत भएर त्यो व्यक्ति त संविधानमा गएर बनाउने होइन, बनाउने त नेताहरूले नै हो। त्यसले गर्दा व्यक्ति सचेत भइसकेको छ, समुदाय चाहिँ सशक्त भइसकेको छ राजनीतिक रूपले, तर नेताहरू चाहिँ सत्तामा चाहिँ बढी उहाँहरू झुमिनु भएको छ। त्यो चाहिँ एकदमै यथार्थ कुरा।
हस् म्याम,
अर्को यहाँ अर्को पनि सानो म जोड्न चाहन्छु, यहाँ पहिचानको कुरा आउँदाखेरि हामी युवाहरू छौँ है, यहाँ युवाको बारेमा उहाँले भनिसक्नुभयो। पहिचानको कुरा आउँदाखेरि के हुन्छ भने सीमान्तकृत समुदायले जुन रूपले यसलाई व्याख्या विश्लेषण गर्नुपर्ने हो त्यो रूपमा चाहिँ चुकेको हो। तर वर्चस्वशाली समुदायले के भन्यो भने पहिचानको जति पनि मुद्दा थियो, चाहे त्यो सङ्घीयताको होस्, चाहे समावेशिताको, चाहे नागरिकताको मुद्दा, उहाँहरूले के गर्नुभयो भने कुतर्क निर्माण गरेर यसलाई चाहिँ व्याख्या विश्लेषण गर्नुभयो। हाम्रो ज्ञान निर्माणको माध्यम र हाम्रो चाहिँ ज्ञानको माध्यम के हो त? अधिकांशको पत्र पत्रिका हुन्छ, होइन? हो कि होइन? हामी एकदम लामो लामो पुस्तकहरू पढ्दैनौँ, जर्नल पढ्दैनौँ, हामी पत्रिकाको मेन हेडलाइन हेर्छौँ अनि त्यसपछि आफ्नो धारणा बनाउँछौँ अधिकांश। त्यसपछि सोसल मिडिया। भनेपछि जसले विचार निर्माण गर्छ, जुन बुद्धिजीवीहरूले, त्यो कुरालाई चाहिँ हेरेर हामी चाहिँ आफ्नो एउटा धारणा बनाउँछौँ, भाष्य बनाउँछौँ। जस्तै उदाहरणको लागि जब नागरिकताको कुरा आउँछ त्यति बेला चाहिँ भारतसँग जोडेर हेर्ने, खुल्ला सिमानासँग जोडेर हेर्ने, अनि त्यसलाई विवादित बनाउने। अब नेताको त काम नै हो डिभाइड एन्ड रुल गर्ने, तर हामी पनि के हुन्छौँ, सामुदायिक रूपमा, जातीय रूपमा हामी पनि विभाजित हुन्छौँ। हो, त्यसले गर्दा युवाहरूले त्यसरी हेर्नुपर्छ। अर्को कुरा जब समावेशिताको कुरा आउँछ अनि त्यति बेला चाहिँ क्रिमी लेयरको कुरा आउँछ। तपाईँहरूले पनि सुन्नुभएको होला। वास्तवमा त्यो क्रिमी लेयरले लिएको हो कि 2063 साल अगाडि एउटै समुदायले 60-70% प्रतिनिधित्व गर्दा त्यति बेला यो देशमा चाहिँ समस्या थिएन, अहिले सीमान्तकृतहरू आउँदा समस्या भयो त भने त्यसरी पनि हामीले हेर्नुपर्छ। र अर्को सङ्घीयताको कुरा आउँदाखेरि अघि उहाँले भन्नुभयो यो जातीय सङ्घीयताको नाममा चाहिँ कुतर्कहरू निर्माण गर्यो। त्यसले गर्दा म यहाँहरूसँग के अनुरोध गर्छु भने हाम्रो नेताहरूले जुन न्यारेटिभहरू क्रिएट गर्छ, किनभने उहाँहरूलाई त राजनीति गर्नु छ, नागरिकताको मुद्दामा राष्ट्रियतासँग जोड दियो भने पहाडतिरको सबैले भोट दिन्छ, मधेसी दलले चाहिँ हामीलाई चाहिँ राष्ट्रियताको नाममा विभेद गर्यो भने मधेसको सबैले भोट दिन्छ, तर त्यहाँ पिल्सिने को हो त? जनता हो, जसले नागरिकता पाएको छैन। भनेपछि यो हिसाबले यदि हामीले व्याख्या विश्लेषण गर्यौँ भने पक्कै पनि हामी एउटा बाटोमा पुग्छौँ। धन्यवाद।
इन्दुजी तपाईँसँग।
यो पहिचानको आन्दोलनको बारेमा प्रश्न आएको थियो। आन्दोलनको आफ्नै स्वरूप हुन्छ, आफ्नै शैली हुन्छ। आन्दोलन कहिले सडकमा उर्लिएर आउँछ, सडकमा उर्लिँदा मात्रै आन्दोलन थियो, सडकमा आन्दोलन नहुँदा चाहिँ आन्दोलन नै छैन भन्ने तरिकाले चाहिँ बुझ्न हुँदैन हामीले, होइन? एउटा समय हुन्छ, सन्दर्भ हुन्छ, सडकमा कुन बेला निस्किने ननिस्किने। तर अहिले हामी एटलिस्ट कोठामा भए पनि, सेमिनार हलमा भए पनि आन्दोलनको कुरा, पहिचानको कुरा गर्दैछौँ। यो पनि आन्दोलनको एउटा आफ्नै खालको स्वरूप हो यो। त्यसकारण आन्दोलन सकियो या छँदै छैन भन्ने तरिकाले चाहिँ बुझ्नै भएन। जबसम्म हाम्रो मुद्दाहरू रहिरहन्छ नि, एकजना मान्छेको मनमा मात्रै पनि पहिचानको आन्दोलन गरिनुपर्छ भन्ने छ भने त्यहाँ पनि आन्दोलन छ, होइन? त्यसलाई पनि भनिन्छ नि, एउटा सानो आगोको झिल्को रहुन्जेलसम्म आगो छ भन्ने त्यो आशामा चाहिँ हामी बस्न पर्छ। र हाम्रो जुन मुद्दा हो, महिलाको मुद्दा, थारूको मुद्दा, दलितको मुद्दा, यो हाम्रो मुद्दा हो, माओवादीको मुद्दा होइन, यो काङ्ग्रेसको मुद्दा होइन, हाम्रो मुद्दा हो। उनीहरूले राजनीतिक रूपमा उठाइदिए ठिक छ, होइन? आफ्नो सत्तामा पुग्नको लागि होस् या साँच्चै सम्बोधन गर्नको लागि होस्, उनीहरूले उठाइदिए, तर यो भनेको हाम्रो मुद्दा हो। अर्को चाहिँ भाषाको कुरा उठाउनु भएको थियो, कति चेन्ज भयो भएन। मैले मेरो कथा सुनाएँ, मैले चाहिँ कसरी नेपाली सिकेँ भनेर। अनि हाम्रो घरमा एउटा बच्चा जन्मियो, मेरो भाइको बच्चा छोरो जन्मियो। हामीले उसलाई चाहिँ नेपाली पछि उसले सिकिहाल्छ नि भनेर थारू नै सिकायौँ घरमा। र जब स्कुल पठायौँ उसलाई एकदमै गाह्रो भयो। र उसको स्कुलको टिचरले हामीलाई पटक पटक म्यासेज के पठायो भने, तपाईँ आफ्नो बच्चालाई नेपाली सिकाउनुहोस् घरमा, यहाँ स्कुलमा धेरै गाह्रो भयो भनेपछि मेरो जेनेरेसन र मेरो भाइको छोराको जेनेरेसनमा के फरक भयो त? मैले त पाइनँ, मेरो अनुभवले चाहिँ एटलिस्ट पाएन। र अझै पनि नेपाली बोल्न नजानेकोमा थारूहरू हेप्पिने होचिने, अझ एफएमहरूमा, टिभीहरूमा त लिँदै लिँदैन प्रेजेन्टरको रूपमा, किनभने नेपाली आउँदैन, त्यो शुद्ध हुँदैन उसले बोलेको। थारू भाषामा प्रस्तुत गर्ने हो भने ठिक छ, थारू चाहियो होइन, तर नेपाली भाषामा कुनै कार्यक्रम प्रेजेन्ट गर्नु पर्यो भने मिल्दैन, हाम्रो टोन नै मिल्दैन, यो खालको अवस्था चाहिँ छ।
हवस्, अब हामी कार्यक्रमको अन्तिममा आयौँ। एउटा प्रश्न पनि आएछ, तर हामी we are running out of time. एकदमै 30 सेकेन्डमा, 30 सेकेन्डमा पहिचानको आन्दोलन अबको बाटो ठ्याक्कै 30 सेकेन्डमा बताइदिनु होला। 30 सेकेन्ड।
तपाईँ भन्नु।
अबको बाटो चाहिँ तपाईँ हामीले गम्भीरतापूर्वक पहिचानको आन्दोलन के रहेछ भनेर तपाईँ हामीले सोच्ने, चिन्तन गर्ने, मनन गर्ने, गलत रहेछ भनेदेखि क्रिटिकली आलोचना गर्ने र ठिक रहेछ भनेदेखि अब जानुपर्ने बाटो यो भनेर तपाईँ हामीले नै बहस सुरु गर्ने। किनभने अहिले बहस गरेका धेरै राजनीतिक तहमा भएको नेतृत्वहरूले ठिक ठाउँमा पुर्याउँछ जस्तो लाग्दैन। त्यस कारण तपाईँ हामीले नै अलिक बढी सोच्नुपर्छ कि समानता, न्याय, सद्भाव चाहने तपाईँ हामीलाई हो र तपाईँ हाम्रो पुस्तालाई फेरि एकदम सुन्दर समाज चाहिएको छ। त्यो सुन्दर समाज बनाउने काममा तपाईँ हामीले जुट्नुपर्छ, अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ।
म महिला हुँ भनेर पहिचान खोज्छु, थारू हुँ भनेर या दलित हुँ भनेर, मधेसी हुँ भनेर, यही नै हाम्रो पहिचानको आन्दोलन हो। धन्यवाद।
प्रश्न आएको आइछ। पहिचानको
दुईटा क्वेसन छ, त्यही पनि तपाईँलाई 30 सेकेन्ड मात्रै छ।
अब पहिचानको आन्दोलनको लागि पहिलो कुरा चाहिँ यहाँहरूले युवाहरूले पहिचानको बारेमा अलिकति अध्ययन अनुसन्धान गर्नुपर्छ, किनभने प्रश्नहरूको कारणले पनि मैले भने। अब पहिचानको कुरा गर्दाखेरि जहिले पनि मधेसी आदिवासी त्यसको मात्रै हुँदैन, महिलाको आन्दोलन पनि पहिचानकै आन्दोलन हो। आमाको नाममा नागरिकता भनेको के हो? पहिचानको होइन हो। त्यसो भए पहिचानको आन्दोलन के हो, पहिचानको मुद्दा के हो र यसबाट चाहिँ देशलाई विभाजित गर्छ कि देशलाई चाहिँ एकताबद्ध गर्छ, यो कुरा यहाँहरूले गम्भीर रूपले अध्ययन विश्लेषण मनन चाहिँ गर्नुहोला भन्ने मेरो अनुरोध छ। धन्यवाद।
हस्, यहाँहरू तिनैजना प्यानलिस्टलाई धेरै धेरै धन्यवाद। यस विषयमा हामी भविष्यमा पनि निरन्तर डिबेट गर्दै जानेछौँ। धेरै हामीले क्लासमा पनि पछि अघि जेबीजीले भनेको कुरा क्लासमा हामीले छलफल गरेको राजनीतिलाई कसरी बुझ्ने भन्ने सन्दर्भमा मैले क्लास सुरु गर्नुभन्दा पहिला राजनीति भने के हो भनेर सोद्धाखेरि चाहिँ जम्मा दुईवटा पोइन्ट मात्रै आएको थियो, अस्थिरता र भ्रष्टाचार भन्ने। अनि अघि जेबीजीले भनेको कुरा राजनीति चाहिँ त्यति मात्र होइन है, राजनीति के हो भन्ने कुरा हामी निरन्तर यसमा छलफल गर्नेछौँ। उहाँहरूलाई फेरि एकचोटि चाहिँ ताली बजाएर चाहिँ नि धन्यवाद ज्ञापन गरिदिन आग्रह गर्छु। यो सँगै यो प्यानल डिस्कसन यहाँ सकिन्छ। फ्युचर